आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत नागरिक उड्डयन क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। स्वागत छ यसलाई कार्यक्रममा।
धन्यवाद, thank you.
अहिले प्रधानमन्त्री केपी ओलीसँग सम्बन्ध राम्रो छ?
यो कुनै राजनीतिक पात्रलाई सोध्ने प्रश्न गर्नुभयो
होइन, एउटा महानिर्देशक र प्रधान, तपाईँ त प्रधानमन्त्रीबाट नियुक्ति भएको व्यक्ति हो नि त, होइन र?
अब यस्तो हो,
तपाईँको नियमावलीले त्यही भन्छ, ऐनले 53 होला सायद।
ऐनले। अब मैले काम गरिरहेको छु, काम गर्न पाइरहेको छु।
तपाईँलाई मैले यो किन सोधेँ भन्ने तपाईँले थाहा पाइसक्नुभयो। तपाईँ धेरै चलाखमा पर्नुहुन्छ। तपाईँको यो सौर्य एयरलाइन्स एक्सिडेन्ट भएपछि तपाईँलाई प्रधानमन्त्रीले भेट पनि दिनु भएन, बालबाटा छिर्न पनि पाएन भन्ने आएको म यस्तो खालको कुरा क्लियर होस्, मान्छेमा किन कन्फ्युजन होस् भनेर मैले सानो कुराबाट सुरु, सानै होला सुरु गरेको मैले।
अब यो विषय त्यो बेलामा मैले पनि पत्र पत्रिकामा देखेको विषय हो। अब कुनै प्रमाण नभएको कोही व्यक्तिले आफ्नो कुण्ठाको लागि लेखाएको न्युजको विषयमा तपाईँ र मैले अहिले छलफल गरिरहनु जरुरी छ।
अनि यसो एकदम गहिरिएर छलफल होइन, मैले प्लेनली सतही हिसाबले नै सोधेको, यसो
यसको हामी सबै नतिजामा हेर्ने हो नि। मैले अहिले काम गरिरहेको छु नि, त्यही नै हो, यही नै नतिजा हो नि त। अब एउटा महानिर्देशकले प्रधानमन्त्रीलाई बार बार भेटिरहने भन्ने विषय पनि हुँदैन। मेरो आफ्नो लाइन छ, लाइन अफ कमान्ड छ, मभन्दा माथि मन्त्रीज्यू हुनुहुन्छ। मैले रिपोर्टिङ डाइरेक्टली बोर्डको अध्यक्ष मन्त्रीज्यूलाई नै गर्ने हो। अब कुनै त्यस्तो विषयमा थप बुझ्नुपर्ने भयो, अझ विस्तृतमा छलफल गर्नुपर्ने भयो विषयमा भेट हुने हो। अब प्रधानमन्त्रीको निवासमा मलाई बन्द भन्ने न्युज पनि
पढ्नुभयो होइन।
त्यस्तो पनि न्युज हुन्छ।
तर प्रदीप अधिकारीले जसरी अहिले तपाईँले भन्नुभयो मेरो बोर्ड छ, बोर्डको अध्यक्ष मन्त्री होइन, आफ्नो विभागीय मन्त्री, त्यसपछि प्रधानमन्त्री होला, किन सिधै प्रधानमन्त्री यहाँ भनेर जसरी सजिलै भन्नुभयो, प्रदीप अधिकारी भन्ने चाहिँ एउटा सामान्य कर्मचारी मात्रै, अरू जस्तो महानिर्देशक सहीका जस्तो मात्रै बुझिँदैन कि मानिसहरूले। तपाईँले त्यो भर्याङको त्यो सिँढी चढ्दै चढ्दै माथि चुचुरोमा पुग्नुहुन्न, तपाईँ प्याराफिटबाट पुग्नुहुन्छ भन्ने छ नि त मानिसहरूलाई। त्यो त तपाईँको आफ्नो नियुक्तिको कुरा पनि छ नि त त्यो, होइन?
त्यस्तो भाष्य निर्माण गर्न खोजिँदैछ।
राम्रै हो नि त त्यो त।
त्यो राम्रो नराम्रो भन्ने विषय खासै त्यसले के अर्थ राख्दैन क्या।
त्यो तपाईँले नियुक्तिको कुराले पनि त्यसरी जोड्यो। तपाईँ अब उत्तरार्धतिर हुनुहुन्छ नि त आफ्नो कार्यकालको, होइन?
हो,
एक वर्ष जति तपाईँ बाँकी कि अलि त्यस्तै अझ कम बाँकी छ भनेपछि त उत्तरार्धतिर हुन्छ 4 वर्ष कार्यकालको।
अलि अझ कम बाँकी छ, सही हो।
तपाईँको नियुक्ति 5-6 जना आफूभन्दा सिनियरहरूलाई पनि उछिनेर तपाईँ प्याराफिट त्यही भन्न खोजेको मैले। त्यसरी गर्दाखेरि प्रदीप अधिकारीलाई त्यति धेरै खुड्किलो चाहिँदैन भने होला कि मानिसहरूले।
होइन, यो विषय मैले नियुक्ति भइसकेपछि नि यसलाई क्लियर गरेको विषय हो।
रिकल गरेको मैले उत्तरार्धतिर
अब मभन्दा माथि 6 जना 12 तह भन्ने कुरो साँचो हो, तर जब 12 तह चाहिँ 11 तहबाट हुने हो होइन। हाम्रो एकजना 12 तह बाहेक उहाँ अलिक सिनियर 11 भएर 12 हुनुभयो, ती बाहेक बाँकी 5 जना सबै मभन्दा जुनियर 11 हुन्। र तत्कालीन अवस्थामा तत्कालीन मन्त्रीले 12 बनाउने क्रममा मलाई सोध्नु भएको थियो, तपाईँ 12 हुने कि नहुने? किनभने म 11 तहको सिनियर कर्मचारी थिएँ र कार्य सम्पादन मूल्याङ्कन र क्षमताको आधारमा मेरो नाम 1 नम्बरमा सिफारिस भएको थियो 12औँ तहको लागि। अनि त्यो बेला म 41.5 वर्षको थिएँ। हाम्रो 12 तहको पदको अवधि कति हुन्छ? 6 वर्षको हुन्छ। भनेपछि मैले 46-47 वर्षमा म रिटायर्ड हुन्थेँ। 12 तह भएको भए मलाई क्यापिङ हुन्थ्यो। अब अहिले तपाईँले प्राधिकरणमा अथवा कहीँ कतै पनि सोध्नुभयो भने जागिर फुल टर्म खानुपर्छ भनेर 58 वर्षमा रिटायर हुने मान्छे होइन 52 अगाडि 12 हुँदैनन्, किनभने 6 वर्षको क्यापिङ हुन्छ नि त। भने म 47 वर्षमा रिटायर्ड हुनलाई म किन 12 हुन्छु? त्यस कारणले मलाई 12 अलि हतार छैन। तर तपाईँ मलाई 12 बनाएर महानिर्देशक बनाउनुहुन्छ भने चाहिँ मलाई 12 बनाउनुहोस् भनेको थिएँ मैले। अब उहाँले के भन्नुभयो भने त्यो म जिम्मा लिन सक्दैन
आफै रहन्छ कि रहन्न।
भनेपछि मैले के भने ठिक छ, त्यसो भए अरूले बनाउनुहोस्, किनभने मभन्दा उमेरले त जेठो हुनुहुन्थ्यो नि त। अगाडि म 11 भएँ, तर मभन्दा पछाडि 11 हुनुभएका जो अहिले 12 हुनुहुन्छ उहाँहरू त उमेरमा मभन्दा जेठो हुनुहुन्छ।
तपाईँलाई नियुक्ति गर्ने मन्त्रीले त कुनै कोठामा होइन नि त, संसदको रोस्टरमा उभिएर भने कि उनले मलाई त बनाउन मन थिएन, तर अब हाम्रो झलनाथ सम्मानित नेता झलनाथ खनाल लगायतकाले दबाब दिए, अब पार्टी पनि नयाँ चलाउनै पर्यो अनि बनायो भनेर रोस्ट्रमबाट भनेको कुरा हो कि होइन? यो कुरा सुन्नुभयो नि तपाईँले होइन? भनेपछि त्यहाँ नियुक्ति कसरी हुन्छ भन्ने कुराको सङ्केत क्या उहाँले गरेको
उहाँ स्वयंले young energetic dynamic action oriented DG भन्ने पनि सुन्नुभयो नि। कसरी यो युटर्न भयो, कसरी युटर्न भयो?
त्यस्तो भनेर ल्याइयो भन्नुभयो, कसरी गराउनु भयो?
होइन, उहाँ कसरी युटर्न हुनुभयो? मैले त के गरेको र? उहाँ त मलाई बनाएको 5-6 महिनापछि त उहाँ त जानुभयो, त्यसपछि 4जना मन्त्रीज्यूहरू आइसक्नुभयो होइन। अनि 3 साढे 3 वर्षपछि कसरी युटर्न हुनुभयो? र मैले गरेको कामको म जिम्मा लिन्छु, चाहे कसैले भनेर गरोस् चाहे त्यो कसैले नभनिकन गरौँ होइन। कुरा सबैको सुन्ने हो, तर डिसिजन त गर्ने मान्छेको हो नि त। जसले सही गर्यो, मैले फलानाले भने गरेँ भनेर तपाईँ सुख पाउनुहुन्छ? यो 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 के जिम्मेवार मान्छेले बोल्ने शब्द हो यो?
म यो तपाईँको कार्यकाल सकिएपछि यदि समय दिनुभयो भने एक वर्ष चान्चुन छ होइन, त्यसपछि पनि समग्रता लिइहाल्छु। यो पनि यदि पाइनँ भन्ने के गर्ने भनेर मैले रेकर्ड गराउन खोजिरहेको छु कि तपाईँको सुरुदेखिको। त्यस कारणले मलाई यसलाई छोटो छोटो गरेर अरू विषय पनि अझ मूल विषयहरू धेरै हाम्रो बाँकी छन्।
ठिक छ, म नि छोटो छोटोमा जवाब दिन्छु।
अब यो फेरि मन्त्रीले मात्रै भनेन, तपाईँलाई नियुक्ति गर्ने मन्त्रीले मात्रै भनेन, तर प्रदीप अधिकारी र विवाद भन्ने चिज चाहिँ यो पर्यायवाचीको रूपमा कसरी आयो त? कसरी आइरहेको कि होइन? यो आग्रही पूर्वाग्रही प्रश्न हो कि तपाईँलाई त्यस्तो लागेको छ कि?
म एउटा प्रश्न सोध्छु तपाईँलाई, म यो मेरो प्रश्न तपाईँलाई, तर यो प्रश्नमा उत्तर छ कि मभन्दा अगाडि म 25औँ महानिर्देशक हो नागरिक उड्डयनको।
म चाहिँ त्यसरी प्लिज
हवाई विभागबाट जब नागरिक उड्डयन भयो म 25औँ महानिर्देशक हुँ, सुरुदेखिको हिसाब गर्नुहुन्छ भने होइन। योभन्दा अगाडिको एकजना डिजीको नाम भन्न सक्नुहुन्छ?
भन्न चाहिँ सक्छु, तर त्यो लोकसेवामा कण्ठ गरे जस्तो गरेर भन्न र प्रदीप अधिकारी भन्ने बित्तिकै फरक हुन्छ, आउँछ त्यो।
अनि तपाईँले कोही व्यक्ति किन आयो त?
त्यो विवादले भनेको मैले
अब विवाद किन भयो भने चाहिँ दुई तिनवटा कारणले विवाद भयो। मलाई सरकारले नियुक्ति गरिसकेपछि मैले काम गर्ने भनेको नेपालको प्रचलित कानुन, अझ तपाईँले यसलाई खास एकदम तोकेरै भन्नु पऱ्यो भने नागरिक उड्डयन प्राधिकरण ऐन 2053, गैर सैनिक हवाई उड्डयन ऐन 2015, नागरिक उड्डयन सम्बन्ध नियमावलीहरू, निर्देशिकाहरू र सञ्चालक समितिले योभन्दा अगाडि बनाएका विनियमावलीहरू यिनै हुन् नि होइन। यसमा यीमा आधार भएर मैले काम गर्ने हो। मैले केवल गरेको कानुनको परिपालना गरेको र परिपालना गर्न लगाएको मात्र हो। जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 51वटा जहाजहरू बस्थे। मैले के भने भने होइन, यो टिआइएमा 51वटा जहाज राख्न मिल्दैन, किनभने क्षमता जम्मा कति हो?
सक्दैन भयो
17वटा हो। र उहाँहरूले जहाज ल्याउँदाखेरि एओसी लिने क्रममा म पोखरामा राख्छु, म भैरवमा राख्छु भनेर जहाज ल्याउनु भएको, तर पछि बलमिचाइ गरेर उहाँहरू कहाँ राख्नु भएको थियो?
लेख्नु टिआइएमा।
अब मैले सबैलाई जहाँ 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 जानु पऱ्यो त्यहाँ पठाइदिएँ। अब विवाद हुन्छ कि हुँदैन? मैले गरेको काम हेर्नुहोस्, मैले गरेको काम विवाद छ, त्यसको उत्तर म दिन्छु। तर मैले गरेको कामको असर पर्ने मान्छेहरूले निकालेको विषय विवाद हुन्छ भने त्यसको उत्तर दिँदै हिँड्नु मलाई जरुरी भएन नि त।
तपाईँ यो भन्दै हुनुहुन्छ कि म जे निर्णय गर्छु त्यसको जिम्मा म लिन्छु र त्यो कानुन सम्मत गर्छु, अथवा हाम्रो ऐन नियमावली विनियमावली जे जे छन् त्यसलाई टेकेर गर्छु। कानुनमा टेकेर गर्दाखेरि निर्णय गर्दा विवाद पो हुँदो रहेछ भन्ने अर्थ पो लाग्यो त यहाँ त, होइन र?
अनि मैले त्यही उदाहरण म भन्छु नि त, तपाईँले जहाज ल्याउँदाखेरि पोखरामा राख्छु भनेर ल्याउनु भएको छ, जहाज कहाँ राख्नु भएको छ?
त्यही त।
काठमाडौँमा। मैले पोखरा जा भन्दाखेरि मिडियाबाजी हो, यही मिडियाबाजीलाई नै विवाद बनाउनु भएको छ तपाईँहरू। होइन भने मेरो कुन निर्णय गैर कानुनी हो भने तपाईँले एउटा निर्णय मलाई भन्नुहोस् न त।
एउटा निर्णय म अरू भन्छु, तर यदि त्यस्तो हो भने तपाईँलाई संसदको एउटा उपसमितिले त निलम्बनै गर्नुपर्छ भन्यो। जुन पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले नियुक्ति गर्नुभयो, उहाँकै सांसद, म नामै भन्छु उदय शमशेर राणाजीले चाहिँ तपाईँको कार्यदक्षता कार्यक्षमतामा प्रश्न उठाउनुभयो समितिको मिटिङमा र निलम्बन गर्नुपर्छ भनेर सम्म भन्नुभयो। यी सबै जानी नजानी नबुझी भने प्रोपोकान्डामा हो त यिनीहरू भनेको भन्ने
अब
कि होइन यो मैले सोधेको कुरा?
होइन, तपाईँले सोधेको कुरा सही हो, तर मेरो यसको उत्तर चाहिँ के हुन्छ भने जस्तो सबभन्दा पहिला म लेखा समितिबाट आउँछु होइन।
म अझ डिटेल चाहिँ पोखरामा जोडेर पछि आउँछु है फेरि।
ल ठिक छ, यसमा म तपाईँलाई सैद्धान्तिक उत्तरै दिन्छु।
सैद्धान्तिक यसको
जति प्रश्नहरू आए, 7-8वटा प्रश्नहरू लेखा समितिले उठाएको छ उपसमितिले,
उपसमिति।
त्यसको कुनै प्रमाण यो छ भनेर राखेको तपाईँले पढ्नु भएको छ?
ए तपाईँले पोखरा क्षेत्रीय विमानस्थलको कुरा गर्नुभएको होला, तर यो उदय शमशेर राणाजीले भनेको चाहिँ तपाईँको सायद अलिक अगाडिकै विषय हो।
हो।
सौर्य एयरलाइन्समा तपाईँले त्यो उद्धारमा एकदमै
अब यसको जवाफ त हिजो प्रकाशित रिपोर्टले दिइसक्यो कि। हेर्नुहोस्, सिभिल एभिएसनको डिजी भनेको के हो भने मूलत यसले के गर्छ भने कार्यालयमा रहेर प्रचलित नियम कानुनमा रहेर तलबाट उठेका फाइलहरूमा के गर्छ, निर्णय गर्छ। He is a decision maker, जोसुकै डिजी होस् होइन। सिभिल एभिएसनको डिजी आफै लौरो लिएर टिआई जाँदैन, आफै लौरो लिएर तपाईँको जाँदैन।
आगो निभाउन जाँदैन,
उसले गर्ने भनेको he is a decision maker. त्यो डिसिजन के हुन्छ, नेपालभरि लागु हुन्छ।
अझ नियमन निकाय हो भनेर भने पनि सही होला होइन।
हो, सुन्नु न, भन्दैछु म। अब कसैले कुनै दुर्घटना भयो, जस्तो सौर्य एयरको भन्नुभयो, रिपोर्टले के भन्यो भने यो ग्रस नेग्लिजेन्स कसको रहेछ भने जसले जहाज उडाएको थियो पाइलटको भनेर रिपोर्टले भन्यो, भन्यो कि भनेन?
सौर्य भने
अब मेरो राजीनामा किन माग्ने त्यसो भए? कि भन्न सक्नु पर्यो कि मेरो त्यो डिसिजन, जुन डिसिजनले गर्दाखेरि, जुन परिपालना गर्दाखेरि, जुन डिसिजनले क्रिएट गरेको प्रोसिड्युर फलो गर्दाखेरि दुर्घटना भयो भन्ने आधार दिनुपर्छ कि पर्दैन? नम्बर 1।
उडाउने अनुमतिको कुरा पनि त छ नि त त्यहाँ फेरि।
त्यो उडाउने अनुमतिको कुरामा चाहिँ त्यसलाई के भनेको छ भने यसको चाहिँ प्राइमरी कज, मेन कज र कन्ट्रिब्युटिङ फ्याक्टर भन्छ कि। म तपाईँलाई दोष लगाइदिन्छु ल, तपाईँहरूले यसरी हरास गर्नुभयो रेगुलेटरलाई, पाइलटलाई यसरी हरास गर्नुभयो, यति नराम्रो कुरा लेखिदिनु भयो कि उसको मनस्थिति पनि ठिक छैन, दुर्घटना भयो भनेर मैले तपाईँलाई भनेँ भने तपाईँ पनि कन्ट्रिब्युटिङ फ्याक्टर हो। अब यो हो कि होइन?
उत्प्रेरित गरेकोलाई पनि हुन्छ नि त कानुनमा होइन दण्ड।
गर्नुभयो तपाईँले चाहिँ, तपाईँले यस्तो चाहिँ निराशा फैलाउनु भयो र एभिएसनलाई यति बदनाम गर्न खोज्नुभयो कि त्यो बदनामीको कारणले ऊ स्ट्रेसमा थियो, त्यस कारण दुर्घटना भयो, त्यसको कन्ट्रिब्युटिङ फ्याक्टर तपाईँ हो, मैले भनिदिन सक्छु, सक्दिनँ? त्यस कारणले यो हामीले हेर्ने भने चाहिँ के हो भने रुट कज के हो? रुट कज भनेको उसले जति डिग्रीमा जति पिच उसले दिनुपर्ने थियो त्योभन्दा धेरै हाई पिचमा उसले के गर्छ, उडाइरहेको छ, उडायो, जहाज इम्ब्यालेन्स भयो, क्र्यास भयो। यो त मेसिन रिड गरेर होइन अनुसन्धानले दिएको विषय हो नि त। यति कुर्नु पर्थ्यो कि पर्दैन? सिभिल एभिएसनको डिजीले जोसुकै डिजी होस्, उसले चाहेर आज दुर्घटना रोकिने, उसले चाहेर आज दुर्घटना हुने भन्ने विषय हुन्छ। हामी के कुरा गरिरहेछौँ? हामी नियम कानुन बिर्सिरहेछौँ, प्रोसिड्युर बिर्सिरहेछौँ।
तपाईँलाई अलिकति चाहिँ लाग्छ त्यो म सौर्यमा त धेरै जान्न, अलिक एउटा प्रश्न चाहिँ गर्नु पऱ्यो। त्यहाँ जो प्यासेन्जरहरू अथवा जो चढे ती भनेको त्यहाँ एयरलाइन्सभन्दा बाहिरको मान्छेहरू जो जहाँ चाहिँ मेरै साथीको पनि 3 जना परे, हाम्रो प्रकाश खतिवडाजीको, तिनीहरू त विमानको थिएन, त्यो बच्चा र आमा त फेरि होइन।
सुन्नुहोस् है, अब यसमा
अनि यो सिचेकको लागि चाहिँ गएको जहाज हो, त्यहाँनिर चाहिँ नियामक निकाय कमजोरी देखिन्छ कि भनेर मान्छेले आशंका गर्ने भयो नि त।
म एउटा कुरो भन्छु यसमा, नियामक ठिक हो, त्यसमा तपाईँले भन्ने ठाउँ म देख्दछु होइन। जस्तो यो सिचेकमा जुन यो फ्लाइट हामी फेरि फ्लाइट भनेको छौँ, यो जहाज एयरवर्दी जहाज हो। एयरवर्दी भनेको जहाज उडान योग्य जहाज हो कि।
योग्य हो,
त्यस कारणले चाहिँ यो चाहिँ त्यो हामीले फेरि फ्लाइट भनेको चाहिँ त्यहाँ अलिकति हाम्रो बिचमा पनि हाम्रो इनसाइड इन्स्टिट्युसनमा पनि अलिकति कन्फ्युजन भएको छ। जस्तो त्यो फेरि फ्लाइट उहाँले माग्नुभयो, हाम्रो एयर ट्रान्सपोर्ट डिपार्टमेन्टले अरू कमर्सियल नन कमर्सियल अरू चार्टर फ्लाइटहरू जस्तो गरेर उसले के दियो, सहमति दियो होइन।
त्यो चाहिँ गल्ती थियो।
होइन, गल्ती थिएन त्यो कुरा गल्ती थिएन।
ए ओके,
तर यो चाहिँ के भने यो फेरि फ्लाइट भयो भने चाहिँ हाम्रो के हुनुपर्थ्यो भने चाहिँ अर्को एयरवर्दी डिपार्टमेन्टसँग यो आएर ठोकिनु पर्थ्यो। त्यो बेलामा चाहिँ यो चाहिँ अब किन जहाज एयरवर्दी भएको हुनाले उहाँहरूले यसलाई के गर्नुभयो भने अरू सर दिनुभयो।
अरू सर दिनुभयो।
त्यहाँनिर हामीले सुधार गर्नु पनि छ, त्यो रिपोर्टले पनि भनेको छ। नम्बर 1। नम्बर 2, अब त्यहाँ चाहिँ जस्तो इन्जिनियरहरू अनि प्राविधिक त लान पाइन्छ होइन, तर त्यो जो इन्जिनियर पनि होइनन्, प्राविधिक पनि होइनन्, त्यो सिचेकसँग सम्बन्धित पनि होइनन् मान्छेहरू परेको भन्ने कुरा। अब तपाईँले सिद्धान्त त हेर्नुहुन्छ भने यो रेगुलेटरको होइन कि यो टिआईएमा चाहिँ हाम्रो हरेक फ्लाइट प्लानहरू आएको हुन्छ कि, त्यो फ्लाइट प्लानमा चाहिँ उसले हेरेर उसलाई शङ्कास्पद लाग्यो भने चाहिँ उसले ऱ्यान्डम चेक गर्छ।
टिआईले, टिआई भनेर रेगुलेटर होइन उसो।
जहाज स्टार्ट भइसकेपछि पनि चेक गर्छ होइन, अनि ढोका क्लोज हुनुभन्दा अगाडि।
अनि जहाज स्टार्ट हुनु अगाडि उसले जुन प्यासेन्जर मेमो हेर्छ त्यसमा चाहिँ उसले चाहिँ त्यो चेक गर्छ र उसलाई शङ्का लाग्यो भने उसले के गर्छ भने ऱ्यान्डम चेक गर्छ। यो रेगुलेटर यो नियामकीय काम होइन कि यो टिआईले अपरेसन गर्दाखेरि उसले हेर्छ। तर दिनमा 24-25 हजार यात्रु उठ्छन्, कतिवटा फ्लाइट हुन्छ दिनमा, 100-150वटा फ्लाइट हुन्छ हाम्रो। हरेक फ्लाइटलाई उसले ऱ्यान्डम चेकमा त जाँदैन नि त। यसमा जिम्मेवार के हुनुपर्ने थियो भने चाहिँ एयरलाइनले नै यो चाहिँ सी चेकमा जान लागेको हो, त्यस कारणले मैले अरू मान्छे लानु हुँदैन भनेर उसले आफूले गर्नुपर्ने थियो नि। तपाईँ हरेक फ्लाइटमा गएर प्राधिकरणको मान्छे, टिआईको मान्छे चाहिँ ल को यो फलानु नाम यो हो, फलानु नाम यो त भन्दैन नि त उसले त।
एकदम ठिक भन्नुभयो, यो व्यवहारिक कुरो हो, व्यवहारिक हो।
सुन्नुहोस् न, यो ऱ्यान्डम चेक हो, तर यसको
तपाईँले भनेको 25,000 24,000 उठ्छन् होइन, त्यो सबैको चेक गर्न त पाएन, ऱ्यान्डमली हो, त्यो सक्दैन।
एक्ज्याक्टली तर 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 सिद्धान्त त त्यो उसको पनि आफ्नो सेफ्टी म्यानेजमेन्ट सिस्टम हुन्छ कि हो।
तर त्यो एयरलाइन्सले गर्नु पर्थ्यो हो, मेन चाहिँ त्यही त, उसले गरेको भए
अब सुन्नुहोस्, कन्ट्रिब्युटिङ फ्याक्टर भन्ने म तपाईँलाई भन्छु कि अब यसमा हाम्रो समाजमा सुन्नुहोस् है, हाम्रो समाजमा जहाज खाली जाँदैछ, जाउँ न त घुम्न जाउँ भनेर तपाईँको दिमागमा जो किरा हाल्यो नि, यो कन्ट्रिब्युटिङ फ्याक्टर हो कि होइन दुर्घटनाको? यो समाज कसले मैले बनाएको समाज हो, मैले बनाएको समाज हो, सिभिल एभिएसन डिजीले बनाएको समाज हो होइन नि।
इन्जिनियरले श्रीमती र छोरा हाल्यो भनौँ न सिधा,
यो तपाईँले पनि गर्नुहुन्छ, हेलिकप्टर खाली भयो भने मलाई लैजा भने तपाईँ पनि भन्नुहुन्छ, बिना काम पनि चढ्नुहुन्छ नि त होइन। तर सिद्धान्त त फेरि पनि प्राधिकरणले चाहिँ यो मेरो क्षेत्र होइन, मेरो डोमेन होइन मैले भनेको छैन, यसलाई हामी थप वैज्ञानिक बनाउनु पर्ने जरुरी देख्छु। तर व्यवहारिक रूपमा तपाईँ जे प्रश्न गरिरहनु भएको छ, हरेक जहाजमा गएर सिभिल एभिएसनको मान्छेले मेमो हेरेर तपाईँ उठ्नुहोस् भनेर स्कुलमा हाजिर गरेर त हाजिर गर्दैन।
त्यो एकदम सही हो। मलाई तपाईँले भनेको त्यो व्यवहारिक रूपमै कठिनाइ हुन्छ त्यो सबै चेक गर्नलाई, ऱ्यान्डमली नै चेक गर्ने हो। तर त्यसरी लगिसकेपछि त्यस्तोलाई कारवाही गर्न त फेरि सक्नुहुन्छ त तपाईँहरूले होइन? सौर्य एयरलाइन्स त तपाईँहरूको त्यो म्यानेजमेन्टलाई त कारवाही गर्न सक्नुहुन्छ तपाईँहरूले।
सुन्नुहोस्, सौर्य एयरलाइन जुन दिन दुर्घटना भयो, सुन्नुहोस्, सौर्य एयरलाइन जुन दिन दुर्घटना भयो त्यसको एयर अपरेटर सर्टिफिकेट भन्ने हो कि त्यो लाइसेन्स त तपाईँको अब जहाज चलाउनु सर्टिफिकेट त्यही हो, त्यो निलम्बनमा छ। आजको दिनसम्म पनि निलम्बन फुक्का भएको छैन। अब यो सौर्य एयरलाइनले कारवाही गरे कारवाही गरे भनेर भनिने कुरो भएन यो।
ओके
तर आजसम्म पनि उसको एओसी सस्पेन्ड छ, उसलाई कुनै पनि उसको जहाज छ नि त, त्यहाँ उसलाई हामीले कुनै पनि जहाज के गर्नु दिएको छैन, उडाउनु दिएको छैन। उसको एओसी नै सस्पेन्ड गरेको छ, कारवाही नभएको होइन नि, कारवाही भइरहेको छ।
ओके, त्यसो हो भने अब एउटा तपाईँ आउँदाखेरि प्रदीप अधिकारी जस्तो यङ, तपाईँले अघि भन्नुभयो मन्त्रीजीले भनेको कुरा पनि होइन, एउटा युवा आउनुभयो, एकदम गतिशील नेतृत्व पाए प्राधिकरणले भनेर भनियो। अब यो चाहिँ एकदम तपाईँले पनि भन्नुभयो कि अब यो प्राधिकरण चाहिँ गौरवशाली संस्था हुन्छ, म बनाउँछु, यस्तो संस्थाको म क्षमता अभिवृद्धि गर्छु, कर्मचारीहरूलाई मिलाएर लान्छु, सँगै मिलेर काम गर्छु। आखिर तपाईँ तीकै कर्मचारी त हो, फेरि सबैले चिनेकै सबैलाई चिनेकै भन्ने थियो, तर त्यसको ठिक्क उल्टो भयो भन्ने कुरा आएको छ।
हो, म त्यहीँ क्याडर हो, ठिक हो, छैन,
तपाईँको यसो तर्क छ कि मैले देखिने र अघि तपाईँले भनेअनुसार यो देखिने सुनिने बनाएँ भन्ने तपाईँको
तर्क नै छ नि, तर्क नै छ नि। म तपाईँलाई तर्कै दिन्छु नि। अब हेर्नुहोस् होइन, मैले त्यही घटनाबाट सुरु गरेँ। त्यो 51वटा जहाज जुन गयो तराईमा, आज बिहानै 6 बजे विराटनगरबाट चन्द्रगढीदेखि लिएर धनगढीसम्म बिहानै 6 बजे काठमाडौँ जहाज आउँछ, राति गएर जहाज बस्छ 6 to 12 होइन, हाम्रो तराईको एयरपोर्ट चलिरहेको छ। यो यस्तो हुनसक्छ भने तपाईँले कल्पना गर्नुभएको थियो? त्यसको परिकल्पनाकार को हो? प्रदीप अधिकारी हो नि त। आज यो जनताले पाएको सुविधाको ठिक छ, मेरो काम हो, मैले काम गर्नुपर्ने काम गरेँ, तर यो काम योभन्दा पहिला त भएको थिएन नि त। यो मान्छेले गर्यो भनेर दुई शब्द राम्रो भन्न सकिन्न, सुन्नुभयो कसैले? त्यो किन भनेन भने यो व्यवसाय इलाइट वर्गको व्यवसाय हो कि जहाज कम्पनी जसले अन गर्छ त्यो मान्छे इलाइट कम्पनीको मान्छे हो,
त्यो एलिट वर्ग हो त्यो
एलिट वर्ग हो। उसँग साधन स्रोत छ, उसले छुट्टै मिडिया चलाउँछ, उसले छुट्टै वेब पेज चलाउँछ, उसले छुट्टै डार्क फाइल खडा गर्ने मान्छेहरू राखेको छ होइन। अनि तपाईँ सबै कुरा विश्वास गर्नुहुन्छ? यिनले गरेका हुन् नि त यो काम त, नम्बर 1। नम्बर 2, आज तपाईँको प्राधिकरणमा हिजो जतिको चाहिँ अनुशासनहीन, चाहे त्यो अपरेटर होस्, हेर्नुहोस् अहिले तपाईँ गएर सोध्नुहोस्, एयरलाइन अपरेटरहरू चाहे त्यसमा काम गर्ने मान्छे हुन्, चाहे पाइलट हुन्, चाहे एयर होस्टेस हुन्, चाहे इन्जिनियर हुन्, चाहे कार्यकारी अध्यक्ष नै किन नहुन्, ठुला ठुला मान्छेहरू कारवाहीमा परेको छन्। हिजो कसैले हिक्मत गर्थ्यो, कसैले आँट गर्थ्यो? दोस्रो, तेस्रो, जति पनि यो पूर्वाधारको कामहरू भएको छ नि, हेर्नु न तपाईँले, म अरू केही भन्दिनँ, यो आफूले गरेको काम आफै भन्दै हिँड्ने पर्ने चाहिँ यो अहिले त्यस्तो भयो अहिले होइन।
भन्नु पनि पर्छ।
म केही भन्दिनँ, चन्द्रगढीदेखि लिएर धनगढीसम्मको विमानस्थलको 3 वर्ष अगाडिको र अहिलेको फोटो खिचेर हेर्नुहोस्, त्यति गरे पुग्छ। टर्मिनल बिल्डिङमा कति सुधार भयो, अत्याधुनिक टर्मिनल बिल्डिङ, मोडर्न खालको टर्मिनल बिल्डिङ बनेको छ, रनवेहरूको अपग्रेड भएको छ। तपाईँको चाहिँ राजविराज विमानस्थलमा यही वर्ष हामीले रातिकालीन उडान अवतरण गर्न सक्ने सुविधा बनायौँ। सुर्खेतमा अहिलेसम्म तपाईँको 2 मिटर फ्लाइट भएको थियो, सुर्खेत विमानस्थल लगभग बन्द हुने अवस्थामा थियो। आज कतिवटा फ्लाइट भएको सुर्खेतमा हेर्नुहोस्, ATR 72 flight भएको छ, रनवेको क्षमता अभिवृद्धि गरियो। तुमलिङटार विमानस्थलमा ATR 72 पठाएको छ, रनवेको क्षमता अभिवृद्धि गरियो। काठमाडौँ विमानस्थलमा चाहिँ हिजो 10 घन्टा बन्द गर्दाखेरि प्रदीप अधिकारी टुरिज्म सिद्धाए, प्रदीप अधिकारीले 10 घन्टा बन्द गर्यो भन्थे। आज 10 घन्टा बन्द गरेर तोकेको समय काम सिद्धाउने पनि त प्रदीप अधिकारी भयो। यो भन्यो भने के हुन्छ? यो भन्यो भने टिआईको क्षमता बढ्छ, क्षमता बढ्यो भने के हुन्छ? टिआईको आम्दानी बढ्छ, आम्दानी बढ्यो भने कसलाई फाइदा हुन्छ? त्यसलाई फाइदा हुँदैन। तपाईँको पोखरा र भैरवा विमानस्थल नेपालको इतिहासमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो। हाम्रो एभिएसनको 80 वर्षको इतिहासमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो। दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल, म कुनै ट्याप ओपनर भनेर बुझ्नुहुन्छ नि, धारो खोल्ने, सबै काम अरूले गर्ने, ठ्याक्क गरेर धारो खोल्ने मान्छे होइन। म फाउन्डेसनदेखि ल्याएर त्यसको चाहिँ फाइनल एजुकेसन, शिलान्यासदेखि उद्घाटनसम्म, बुझ्नुभयो नि, शिलान्यासदेखि उद्घाटनसम्म दुःखले, परिश्रमले, मेहनतले काम गरेको मान्छे हो। अनि यो दुईवटा विमानस्थल देशको जीवन रहेसम्म यो देशको अङ्ग भएर बस्छ। तपाईँ हाम्रो दसौँ पुस्ता, कति पुस्ता भनौँ न, समय विमानस्थल रहन्छ।
म यो विमानस्थलमा प्लिज प्लिज
सुन्नुहोस् न, म भन्छु नि, गौरवमय बनाउनु न, भोलि म मरेर गए पनि पोखरा विमानस्थल, भैरवा विमानस्थल त अन्तर्राष्ट्रिय विमानस्थल सधैँ रहन्छ नि। यो कसले बनायो भने त मेरो नाममा आउँछ नि। अनि यो गौरव होइन
त्यो सँगसँगै अर्को पनि त नाम रहने भयो नि त फेरि।
कसरी?
त्यत्रो ठुलो भ्रष्टाचार भएको रहेछ, उपसमितिले प्रतिवेदन दिइसक्यो, झन्डै झन्डै लागत बराबर पनि भ्रष्टाचार भएको अङ्क दिएको छ भनेपछि त्यो पनि नाम, त्यो बदनामी पनि रहिरहने हो नि त प्रदीप अधिकारीलाई।
त्यो बदनामीको उत्तर त मैले दिइसकिनँ अघि नै। बदनाम किन गर्छ भने उत्तर दिइसकेँ नि मैले। नम्बर 1 हेर्नुहोस् है, नम्बर 2 म तपाईँलाई भन्छु होइन, 1 मिनट मलाई समय, 1 मिनट मलाई समय दिनुहोस्।
यो त कुनै निजी विमान सञ्चालकले ल्याएको प्रतिवेदन होइन नि त, यो त संसदको उपसमितिले।
तपाईँलाई म एउटा अनलाइनको नाम भन्छु, अफेयर,
ओके,
त्यहाँ मेरो विरुद्धमा मात्रै त्यसमा न्युज छ, त्यो न्युज प्रिन्ट गर्नुहोस् र त्यो समितिको रिपोर्ट हेर्नुहोस्, कमा फुल स्टप चेन्ज भयो भने मसँग आएर कुरा गर्नुहोस् तपाईँ।
ए
नम्बर 1। अर्को कुरा सुन्नुहोस् ल, 15 अर्ब भ्रष्टाचार भयो भने तपाईँहरू लेख्नु पनि होइन,
दिए प्रतिवेदन भनौँ न।
लेख्नु 15 अर्ब भयो होइन, काम 22 अर्बको, 3 अर्ब अहिले पनि भुक्तानी गर्न माग्छ, 18 अर्ब भयो। अनि 4 अर्बमा त्यत्रो विमानस्थल बन्यो भनेर हल्ला गर्नुहुन्छ नि, यो जोक होइन,
त्यो क्वेसन पनि मैले हाम्रो राजेन्द्र लिङ्गदेनजीलाई यिनै सोधेँ।
यो जोक होइन, योभन्दा ठुलो जोक के हुन्छ? यस्तो जोक कुन पछि लाग्ने तपाईँ हामी?
आज सबै पार्टीका छन् नि त त्यहाँ उपसमितिमा, अनि सबै तपाईँका विरुद्धमा त नहुनु पर्ने, कसरी हुन्छ त?
अनि मैले अब
तपाईँ भन्दै हुन्छ मिडिया विरोधमा छ।
म एउटा कुरा गर्छु तपाईँलाई, हेर्नुहोस् है, यो प्रतिवेदनमा जे जे कुरा औँलाएको छ नि, जस्तो एकछिनलाई मान्नुहोस् न, के भनिरहनु भएको छ उहाँले भने चाइनिजले तिर्न पर्ने पैसा प्राधिकरणले तिर्यो भन्नुभएको छ कुनै शीर्षकमा, जस्तो एसी,
सुरुमा त लागतै बढाउनु भयो, कम्पिटिसन गर्नुभयो, धेरै छन् त्यो।
त्यसको पछि आउला कि म सामान्य, अब तपाईँलाई टाइम छैन, तर म तपाईँलाई सैद्धान्तिक भने त बुझ्नुहुन्छ नि तपाईँले।
होइन, मलाई डिटेलमा जान्नु हो।
एसीको बिल प्राधिकरणले तिर्यो भन्नुभयो होइन, अनि बिल तिर्नको लागि प्राधिकरण सञ्चालक समितिले बजेटको व्यवस्था गर्नु पर्ला, ठिक, यसै तिर्न सक्दैन कसैले। अनि त्यो बिल उठेर कहाँ आउनु पऱ्यो? कन्सल्टेन्ट थ्रु कहाँ आउनु पऱ्यो? हाम्रो आयोजना प्रमुख आउनु पऱ्यो। आयोजना प्रमुखले के गर्नु पऱ्यो? त्यसलाई स्वीकृत गर्नु पऱ्यो। त्यसपछि आयोजना प्रमुख र लेखापालले सही गरेर चेक दिनु पऱ्यो। अनि हाम्रो खाताबाट चाइनिज खातामा के जानु पऱ्यो? पैसा जानु पऱ्यो। यो भन्नुभएको छ, यो देखाउन सक्नुहुन्छ? लेखिदियो नि,
तपाईँ यति चाहिँ भनिदिनु नि त,
लेखेर सुन्नु, प्रमाण दिनुपर्छ कि पर्दैन?
त्यहाँ कुनै भ्रष्टाचार भएको छैन भन्नु नि त। यहाँबाट
सुन्नुहोस्,
यता क्लिप्स पनि जान्छ तपाईँको।
ठिक छ, त्योभन्दा अगाडि म एउटा कुरा भन्छु, त्यसपछि
तपाईँ फेरि प्रोजेक्ट म्यानेजर पनि हुनुभयो, यता डिजी पनि हुन आइपुग्नु भयो क्या, फेरि रिलेटेड भयो नि त।
अब के भयो त? अब म जागिरै त्यहाँ खान्छु त म,
होइन, अब तपाईँलाई सजिलो के हुन्छ भने तपाईँलाई कि त्यहाँ भ्रष्टाचार भएको भन्ने थाहा हुन्छ कि छैन भने छैन भन्ने पनि थाहा हुन्छ नि, दुइटै थाहा हुन्छ कि तपाईँलाई।
सुन्नु न, अब यसको कुरा बुझ्न तपाईँले मलाई 2 मिनट समय दिनुपर्छ। हेर्नुहोस्, यो प्रोजेक्ट के हो नि, नेपाल सरकार र चीन सरकार बिच भएको सहमतिको प्रोजेक्ट हो, यो मान्नुहुन्छ?
त्यो त लिखितै छ नि।
एक मिनट सुन्नुहोस् है, यो चाहिँ त्यो बेलाको तत्कालीन महानिर्देशक जसले यसलाई सही गर्नुभयो, तपाईँ मेरै कुरा गर्नुहुन्छ त म त्यो प्रोजेक्टमा प्रोक्युरमेन्ट नै छैन होइन। उहाँले त्यो 14लाई 22 भनिरहनु भएको छ नि, त्योमा म कहीँ कतै छैन नि त, छ नि त। तर यो चाहिँ म चाहिँ एउटा उत्तराधिकारको हिसाबले पनि मैले जब अभिच उहाँलाई त्यो नै थाहा छैन, प्रोक्युरमेन्टमा म छैन भन्ने कुरो उहाँलाई थाहा छैन,
अविच्छिन्न उत्तराधिकारीवाला संस्था पनि हो नि त यो, अथवा नथाहा पाए जस्तो गरेको नि, थाहा नहुने त कुरै भएन
उहाँहरूको कुरा हो त्यो, उहाँलाई त्यो नै थाहा छैन कि उहाँले के देख्नु भएको छ भने मलाई देख्नु भएको छ नि त। अनि त्यसपछि त्यहाँबाट आँखा चिम्म गरेर एउटा तपाईँलाई म उदाहरण दिन्छु होइन, परेवाले चाहिँ बिरालो देख्यो भने मलाई बिरालो देखाएको छैन भनेर आँखा चिम्म गर्छ अरे कि, त्यो त्यही हो त्यो। हेर्नुहोस्, म त्यसो छँदै छैन होइन, तर जो डिजीले सहयोग गर्नुभयो त्यो डिजीले सहयोग गर्दाखेरि पनि त्यो डकुमेन्टमा के लेखाएको छ भने यो प्रोजेक्ट तब प्रभावकारी हुन्छ, तब इम्प्लिमेन्टेसनमा आउँछ जब नेपाल सरकार र चीन सरकारबीच सहमति भएर के हुन्छ, लोन एग्रिमेन्ट हुन्छ। भनेको 22 अर्ब प्रोजेक्ट हो भनेर नेपाल सरकार चीन सरकारले
स्वीकारेको कुरा।
कुरा होइन। अब यसमा तपाईँ 10जना मान्छे ल्याएर नाम राखेर के अर्थ हुन्छ ल भन्नुहोस्।
यसमा धेरै यो प्रतिवेदनमै ओके प्लिज,
नम्बर 1 है, त्यसमा सुन्नुहोस्, यो भएन। यो भइसकेपछि अब प्रोजेक्ट के हो भने नेपाल सरकार चीन सरकार बिच सहमति भयो, प्रोजेक्ट इम्प्लिमेन्ट भयो, ठिक। त्यसपछि अब मैले अब अरू इच एन्ड एभ्री प्रश्नको जवाफ म दिन सक्छु। त्यसपछि एसीको जवाफ मैले दिएँ। अब आयल निगमले बनाउनु पर्ने चाहिँ ट्याङ्की सिभिल एभिएसनले बनाएन, अब यो तपाईँ यो पत्याउनुहुन्छ? हेर्नुहोस्।
म यो प्रतिवेदनको बारेमा घन्टौँ छलफल गर्न सकिन्छ कि अब यो डाँडा बाटो यो इसारा त्यतातिर नजाउँ।
अनि अब लास्ट अब एउटा अन्तिम बुझाउनु दिनुहोस् मलाई। होइन, म एउटा डाँडाको त कुनै इस्यु नै होइन, अर्को एउटा बुझाउँछु म तपाईँलाई। रनवे धसाएको छ भनेर लेखाएको छ कि, सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, रनवे धसाएको छ भनेको छ होइन।
रनवेको चाहिँ उचाइ
उहाँहरूको प्रतिवेदन हेर्नुहोस्, फोटो चाहिँ रनवे फिल गरेको फोटो छ कि सुन्नु न, यो पूर्वमा 11 मिटर पश्चिममा 20 सेन्टिमिटर फिल भएको छ। फेरि यो के फिलै गर्नुपर्ने कटै गर्नुपर्ने भने त्यस्तो साइन्स हुँदैन कि, यो आवश्यकता अनुसार कट एन्ड फिल हुन्छ प्रोजेक्टमा होइन। यो लेभलको कुरो भनेको चाहिँ यो एरोडम डिजाइन भनेको एरोडम इन्जिनियरले गर्ने कुरा हो। यो को एरोडम इन्जिनियरले रिपोर्ट दियो त्यो लेभलको कुरो, को विज्ञ को?
मैले तपाईँसँग यति व्याख्या नखोजिकन चाहेको के थिएँ भने यी दुइटै प्रोजेक्टमा भैरवा र पोखरामा, भैरवाको त अझै कास्टिङ मात्रै हो, यहाँ त्यहाँ चाहिँ फिल्मै देखिन्छ भनेर तपाईँलाई नियुक्ति गर्ने मन्त्रीले बोल्नु भएको छ होइन।
अब सुन्नुहोस् न, अब म अन्तिममा आउँछु के, ठिक सुन्नुहोस् न त, सुन्नु तपाईँले अब यस्तो भयो के, सुन्नु न, त्यसमा पनि आउँछु सर, म त्यसमा आउनु दिन्न मलाई। तपाईँले पहिला टेकअफ नगराइकन कति फिटमा उडिस् भने त म उत्तर दिन सक्दिनँ नि त। मैले के भने नि यो 14को 22को कुरा गरेँ, कसरी भएको भने त्यहाँ म छैन भन्ने कुरा पनि गरेँ, नम्बर 1। नम्बर 2 रनवेको कुरा पनि मैले गरेँ, जहाँ फिल गरिरहेको छ आफैले फोटो फिल गरेर फोटो राख्नु भएको छ, दोस्रो कुरा गरेँ। एसीको बिल भरपाई भने त त्यो त प्राधिकरणको खाताबाट गएको देखाउनु पऱ्यो नि, त्यो छैन। अब आयल निगमको ट्याङ्की सिभिल बनाउनुपर्छ भन्ने लेखाएको छ। यी सारा कुराहरूले चाहिँ के भन्न सकिन्छ भने यो रिपोर्टमा प्रमाण छैन,
ओके,
यी सारा कुराले प्रमाण छैन। र म एउटा अनलाइनको नाम भन्छु, एउटा अमुक अनलाइन छ, त्यो अनलाइनको रिपोर्ट तपाईँले प्रिन्ट गर्नु भने यो प्रतिवेदन बन्छ, सुन्नुहोस् होइन। अब म भन्छु कि अब यो पैसा के हो भने सबै गरेको कसले गरेको, चाइनिज सरकारले दिएको है। तपाईँले भनेको पैसा ठ्याक्कै उत्तर दिन्छु कि म। यहाँ बिल भरपाई भइसकेपछि हामीले यहाँबाट अर्थ मन्त्रालय हुँदै हामीले काम गर्ने हो, चीन पठाउने हो एक्जिम ब्याङ्कलाई। एक्जिम ब्याङ्कले चीनबाट चीनमै खाता भएकोमा उसले के गर्छ, मनी ट्रान्सफर गर्छ। यो सिस्टममा सिभिलाइजेसनमा पैसा आउने हामीले पे गर्ने होइन, तर यो यद्यपि मोड अफ पेमेन्ट हो यो होइन। चीनमा सुन्नुहोस् है, 1 रुपियाँ गभर्मेन्ट पर्सबाट भ्रष्टाचार गर्यो भने त्यहाँ मृत्युदण्ड हुन्छ। तपाईँ के भनिरहनु भएको छ भने 15 अर्ब चीन सरकारले नेपालमा आएर भ्रष्टाचार गर्यो भने बोलिरहनु भएको छ, यो सम्भव हुने विषय हो।
त्यसमा उसले नै आपत्ति जनाइसकेको छ, फेरि
अनि सुन्नु न, उसले के गर्छ छोडिदिनुहोस्।
जनाएको पनि छ।
जुन देशमा 1 रुपियाँ होइन जतिसुकै एमाउन्ट होस्, 1 रुपियाँले गभर्मेन्टको हिनामिना गर्यो भने के हुन्छ, के भन्छ, मृत्युदण्ड हुन्छ हो। त्यो देशले आएर नेपालमा 15 अर्ब के गर्यो, भ्रष्टाचार गर्यो। पैसा त चीनले दिनु पऱ्यो नि त, दिनु परेन?
22 अरबको प्रोजेक्टमा
15 अर्ब त सबैलाई बाँड्नु पऱ्यो नि चीनले। अब तपाईँले के भन्नुभएको छ नि, 22 अर्बको प्रोजेक्टमा 15 अर्ब बोराका बोरा पैसा ल्याएर चीनले बाँड्यो, यो हो। यस्तो के भन्छ, यस्तो सूचना बेच्ने। अनि तपाईँले मलाई चाहिँ जुन प्रश्न सोध्नुभयो त्यहाँ भ्रष्टाचार भएको छ कि छैन भने यो जवाफ यो होइन। तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ भन्नुहोस्, म सबैलाई भन्छु चीनले बोरामा 15 अर्ब पैसा ल्याएर बाँड्यो, यो प्रतिवेदनले त्यही भन्छ त।
जस भ्रष्टाचार भएको छैन यति भनिदिनु न, सही कहीँ एक पैसा पनि भएको छैन।
कसरी भएको छ त? प्रमाणले भन्दैन, व्यवहारले भन्दैन, र चाहिँ त्यो सम्भव पनि छैन फेरि।
अब तपाईँलाई अर्को एउटा
अब भैरवाको भन्छु, होइन, भैरवाको भन्छु होइन।
छोटोमा मेरो अरू 3-4 प्रश्न छ क्या मसँग।
अब फिल्म कास्टिङको पो फिल्मको कुरा नै गर्नु पऱ्यो नि।
फिल्म त त्यहाँ देखिन्छ अरे।
भैरवामा त अब पहिला पहिला मलाई भन्नु पऱ्यो नि त, भैरवामा त पोखरामा त म आयोजना प्रमुखदेखि डिजीसम्म भएँ होइन। भैरवामा त म त्यो जग्गा अधिग्रहणको विषयमा त म कहीँ पनि छैन हेर्नुहोस् होइन। भैरवा मैले हेर्न थालेको 2074 सालदेखि, त्यो पनि राष्ट्रिय गौरवको आयोजना प्रमुख भएर सेन्टरबाट हेरेको, म आयोजना प्रमुख कहिल्यै भइनँ। यो जग्गाको घटना कहिले भयो भने 71-72 सालमा भयो। जग्गा खरिद चाहिँ 71-72 सालमा भयो। ल सुन्नुहोस् है फेरि, नेपालमा जग्गा अधिग्रहण कसरी हुन्छ भने मास्टर प्लान बनायो भैरवाको होइन, राडार स्टेसन कहाँ राख्ने, टर्मिनल बिल्डिङ दोस्रो कहाँ बनाउने, कार्गो बिल्डिङ कहाँ बनाउने होइन, त्यसपछि त्यहाँबाट आएर चाहिँ हजुरको सोलिड वेस्ट म्यानेजमेन्ट कहाँ गर्ने, त्यसपछि त्यहाँबाट विस्थापित भएको जनताको लागि कुनै रिसेटलमेन्ट प्लान कहाँ गर्ने भनेर यो त एडिबीको प्रोजेक्ट हो नि। उसले त्यो सबै कुरा प्लान नभइकन उसले पैसा पनि दिँदैन, त्यो प्लान हामीले गर्नु पनि पर्छ। त्यो प्लान अन्तर्गत के गर्यो भने सरकारले जग्गा लिने के गर्यो, निर्णय गर्यो। कसले गर्यो जग्गा निर्णय? कसले गर्छ? सरकारले गर्यो होइन। अनि मुआवजा कसले तोक्छ नेपाल कानुन अनुसार? यो कसैलाई थाहा छैन। यो मुआवजा तोक्छ प्रमुख जिल्ला अधिकारीले
अधिकारीले
होइन। त्यहाँ को हुन्छ? मालपोतको प्रतिनिधि हुन्छ, जीविसको प्रतिनिधि होला, त्यसपछि त्यहाँबाट आएर के नापीको होला, आयोजना प्रमुख हुन्छ। अब त्यो फेरि मुआवजा तोकिसकेपछि ब्याङ्किङ कारोबारबाट आयोजनाको खाताबाट जनताको खातामा पैसा गएको छ। चेक गऱ्यो हुन्छ नि त, थोडा हामीले चाहिँ पैसा यो गनेर बाँडेको छ र त्यहाँ सुन्नुहोस् गएको छ।
ठिक छ।
र त्यो जग्गा सबै के छ हाम्रो एयरपोर्टको तारबारभित्र छ अहिले पनि होइन। अब त्यहाँ चाहिँ प्रायोजित रूपमा लगेर एयरपोर्टको तारबारभन्दा बाहिर लगेर अब लगेर खोलामा भैँसी देखाएर अनि यो जग्गा लिएको हो भने त पत्याउनुहुन्छ।
गाई भैँसी होइन,
एयरपोर्टमा एउटा ढुङ्गा देखियो भने फ्लाइट हुँदैन, अनि भैँसी एयरपोर्टभित्र दौडिन्छ। अनि यो फेरि हामी सबै पत्याइरहेको छौँ। फेरि
होइन पत्याएका छौँ कि छैनन्, तर जस्तै त देखाइएको छ।
अब भाइरल छ त यो त।
अर्को चाहिँ तपाईँलाई अलिक बढी आरोप लागेको चाहिँ यो हवाई उड्डयनमा चाहिँ सुरक्षामा चाहिँ तपाईँले पटक्कै ध्यान दिनु भएन भन्ने कुरा चाहिँ तथ्यले पनि भन्छ नि त।
कसरी किन तथ्यले भने
यो झन्डै 3-3.5 वर्षको अवधिमा जहाज त धेरै दुर्घटना भएन त तपाईँको पालामा, कति 8-9 वटा भए मलाई त्यस्तै लाग्छ,
होइन। अब त्यो नम्बर 8-9 वटा भएको छैन होइन, 8-9 वटा भएको छैन, 7 वटा भयो, तर हेलिकप्टर सहित भयो होइन।
त्यस्तै लाग्छ मलाई, छैन? होइन, हेलिकप्टर सहित भनेकोले, सहित भनेकोले
अब यो पनि अतिरञ्जित हो कि यो चाहिँ के हो भने तपाईँले हेलिकप्टर बुझेँ, अब सुन्नु भएको त हो, मैले होइन भने त थिएन नि त, तर जुन हिसाबले चार्ज गर्यो नि यो त अतिरञ्जित चार्ज हो नि त।
तथ्य होइन त, कस्तो
कुनै ठिक छ त, 7वटा जहाजको चाहिँ प्रतिवेदन आएछ नि त, प्रदीप अधिकारी गल्ती भनेर लेखाएको छ त, मैले अघि नै भनिसकेँ त्यो कुरो होइन।
मानव प्रदीप अधिकारीले झाऱ्यो भन्छ जस्तो, त्यो त स्केप हुने कुरा भयो नि त।
ल तपाईँले गर्दै नगरेको कामको त
अब अहिले भन्सारको एउटा डिजीले त्यो गर्दाखेरि उहाँ गृहमन्त्रीको राजीनामा माया छैन त,
अनि दिनुभयो त।
भनेको मोरल अथोरिटी त तपाईँ होइन त, ती सबै कुराको जिम्मा त तपाईँले लिनु पर्यो नि त, कि पर्दैन त?
सुन्नु न, तपाईँ त
न त कसले जिम्मा लिन्छ त ल भन्नु त तपाईँ।
मैले तपाईँलाई अघि नै के भनिसकेँ भने महानिर्देशक भनेको एउटा निर्णयकर्ता हो। महानिर्देशक कुन निर्णयले दुर्घटना भयो भनेर भन्नु पऱ्यो कि, यो मैले कतिचोटि भन्नु पऱ्यो, कुन निर्णयले दुर्घटना भयो त, मेरो निर्णय हुनु पऱ्यो नि। अब सुन्नुहोस् न, त्यो अस्ति एउटा एयर डाइनेस्टी क्र्यास भयो,
डाइनेस्टी
बादलभित्र छिर्यो, साउनको महिनामा बादलभित्र छिर्यो। नेपालको कानुनले बादलभित्र छिर्न पाइँदैन भनेर लेखेको छ। अब डिजीले के गर्छ भन्नुहोस् न, डिजीले त कानुन बनाउने हो नि।
कि कारवाही गर्ला त्यसपछि होइन?
अब कारवाही हुन्छ, त्यसको त प्रोसिड्युर छ नि त। भने कोही मान्छे जबरजस्ती छिर्छ, अब त्यसको दोष तपाईँ डिजीले लाउनुहुन्छ?
अब तपाईँ चाहिँ जहाज झरेको झरे गर्न थाल्यो भने तपाईँ माथि मोरल क्वेसन उठ्छ कि उठ्दैन त? अथवा त्यो जिम्मा हुन्छ कि हुँदैन तपाईँको?
अनि मोरल सुन्नुहोस्, यो दुर्घटना छानबिन आएको पनि तपाईँले यो यसको मकसद हेर्नुभयो भने चाहिँ के हो भने कुनै प्युनिटी होइन, यो कारवाही गर्ने विषय होइन कि। संसारभरि दुर्घटना भएको छ, नेपालमा मात्रै होइन। अहिले हेलिकप्टर क्र्यास हेर्नुहुन्छ भने तपाईँले अमेरिकामा अलास्कामा कतिवटा क्र्यास भएर हेर्नुहोस्।
तपाईँले यो घटाउनेतिर तपाईँको ध्यान छ कि छैन भन्ने प्रश्न हुन्छ नि त।
अब भयो त, ध्यान त किन भएको छैन भने अब अहिले चाहिँ हामीले ग्रसमा के हेरिरहेको छौँ भने चाहिँ पाइलटहरूको चाहिँ यो सबै के देखिरहेको छौँ भने पाइलट बादलभित्र नछिर्न साथै दुर्घटना रोकिने देखियो नि त।
हो,
उहाँहरूलाई हामीले अवेरनेस गराइरहेको छौँ।
दुर्घटना चाहिँ डिजीले गराउँदैन, त्यो निर्णयले पनि गरे होइन।
तर भइसकेपछि अब कम गर्नेतिर चाहिँ के प्लान गर्दैछ भन्ने त होला नि त।
हो, त्यो चाहिँ प्लान कस्तो हुन्छ भने जस्तो दुर्घटना छानबिन आयोगले जुन रिकमेन्डेसन दिएको छ त्यसलाई हामीले के गर्नु पऱ्यो भने परिपालन गराउनु पऱ्यो।
कार्यान्वयनमा लैजानु पर्यो रिपोर्ट।
त्यो हामीले त्यो नगरिकन हामी सुखै पाइँदैन। त्यसको स्कोरिङ हुन्छ, त्यसको अडिटिङ हुन्छ, त्यो हामीले गरिरहेछौँ। अहिले हामीले त्यो अवेर गरिरहेछौँ कि अब होइन यो धेरै क्र्यास भयो, 100वटा क्र्यासमा लगभग 98वटा क्र्यास चाहिँ तपाईँको बादलभित्र छिरेर भएको छ भनेपछि यो कुनै डिजीले अहिले आएर गरेको अथवा नगरेको भन्ने विषय होइन यो।
बादल
ठिक छ, म दोष लाउनुहोस्, मैले मोरल मैले भनेकै छु होइन, मैले समितिमा पनि भनेको छु मैले होइन, मेरो चाहिँ नैतिक जिम्मेवारी मेरो हो। तर यो एउटा सामान्य उदाहरण दिन्छु कि तपाईँले कोही मान्छेले कोठामा आत्महत्या गर्छ भने पुलिस आइजीको राजीनामा माग्नुहुन्छ? यो त सुसाइडल पनि हो नि होइन। मैले नछिर भनिरहेको छु, ऊ छिर्छ। अब यसमा तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? नैतिक जिम्मेवारी मेरो हो, मैले मान्छु,
रोक्न सक्नुहुन्न, डिजीले रोक्न सक्दैन, थाम्दैन।
कसरी रोक्नुहुन्छ भन्नु न? हो, अब यसको लागि त उसलाई चाहिँ के गर्नु पऱ्यो भने हामीले ट्रेन गराउनु पऱ्यो, उसलाई चाहिँ अब सेफ्टी कल्चर होइन, त्यो त अब यस्तो त अब जो बितेरै गएको उसको लाइसेन्स खारेज भन्ने विषय भएन होइन।
उसको लाइसेन्स खारेज होला नि तपाईँको त भित्र।
तर के भने उसलाई ट्रेन गर्नु पऱ्यो र सेफ्टी कल्चर हामीले डेभलप गराउनु पऱ्यो।
एउटा एकदम इन्ट्रेस्टिङ तपाईँलाई सोधिहाल्छु, फेरि बिचमा बिर्सिने भयो कि मैले। अहिले जस्तै सूर्य के अरे सौर्य एयरलाइन्स जुन क्र्यासको रिपोर्ट आयो नि, त्यसमा पनि पाइलटलाई दोषी देखायो बढी होइन, तर संयोगले उहाँ त फेरि हुनुहुन्छ, के हुन्छ त अब त्यस्तोमा?
त्यो अहिले मैले यसरी एकदम म यसो गर्छु भनेर भन्न मिल्दैन, तर
यो त चाखलाग्दो केस हो नि त यो, होइन? न त पहिला त भन्थ्यो अब मरेर गएकोलाई दोष दिए उम्किए सबै भनिन्थ्यो, तर उहाँ त फेरि हुनुहुन्छ,
यसमा उचित निर्णय हुन्छ। अब तपाईँले थाहा पाउनुहुन्छ। अब मैले यो गर्छु भनेर मैले एज अ रेगुलेटर मैले मिडियामा आएर फलानामा यो गर्छु भन्ने विषय हुँदैन।
उहाँलाई के हुन्छ चाँडै आउँछ।
यसमा उचित निर्णय हुन्छ।
अघि अब पोखरा र उसको म एकदम अब त्यो छोटो छोटोमै जान्छु। तपाईँले बनाउनु भयो, चलाउनु भयो, गौरवको आयोजना समयमै सकेको भनेर त्यो भन्न पाउनुभयो, त्यो देखिएकै छ। तर बनाएर त के गर्नु, फेरि अपरेसनमा छैन।
किन चलिरहेको छ त बाहिर पोखरा? पोखराको क्यापेसिटी 15 लाख हो, सुन्नु न, 11 लाख पुगिसक्यो। अब पोखरा कन्जेस्टेड हुन लागिसक्यो, चलाएको छैन किन भन्नुहुन्छ? यो प्रश्नै कसरी आउँछ भने एकदम नेगेटिभ कोणबाट प्रश्न आउँछ कि तपाईँले यसरी सोध्न सक्नुहुन्न। जस्तै मैले यसलाई त्यो हिसाबले बुझौँ न, जस्तो हामीले योजना लेख्दाखेरि होइन, नेपालमा काठमाडौँ मात्रै एउटा अन्तर्राष्ट्रिय विमानस्थल भयो, वैकल्पिक विमानस्थल भएन।
प्लिज, एकदम एकदम
भोलि काठमाडौँ विमानस्थल के गरी बन्द भयो, बन्द हुने अवस्था आयो टेम्पोररीली, सधैँ होइन भने पनि हाम्रो देश चाहिँ के हुन्छ भने चाहिँ बाँकी विश्वसँग हाम्रो सम्बन्ध टुट्छ। जस्तो अस्ति टर्किसको घटना भयो, त्यो बेलामा त हामी 5-6 दिन बन्द भयो, हाम्रो देशमा फ्लाइटै भएन होइन। वैकल्पिक विमानस्थल पनि चाहियो, नम्बर 1। नम्बर 2, तपाईँको टिआईको क्षमता भनेको जम्मा 92 लाख हो, अहिले 1 करोड पुग्न लागिसक्यो होइन। यो क्षमता जब पुग्छ, सुन्नु पुग्छ, सुन्नु यो क्षमता यो सुन्नु, अब किन फेरि त्यो चलेन भन्नुहुन्छ त?
ठिक छ, आवश्यक थियो बनाइयो, त्यो त्यसमा विवादै भएन।
त्यो बेलामा आवश्यकता किन फिल भन्ने कुरो बुझ्नु पर्यो नि त पहिला होइन।
नचलाएपछि त
त्यसपछि यो 1 करोड पुगिसकेपछि अब यसभन्दा पछिको ट्राफिकहरू त हामी काठमाडौँ दिन सक्दैनौँ, तर हाम्रो ग्रोथ रोकिँदैन नि त्यसले त। जस्तो काठमाडौँको क्षमता फुल भयो भने नेपालको एयर ट्राफिक ग्रोथ रोकेर बस्ने हो त हामी, होइन नि त। हामीले घोषणा गर्ने कि अब काठमाडौँको क्षमता पुग्यो, हामी ल्यान्डलक थियौँ, अब हामी एयरलक पनि भयौँ भन्ने हो त हामीले, होइन नि त। त्यो नहोस् भनेर भैरवा र पोखरा बनाइयो।
भैरवा जानु
दोस्रो, तेस्रो कुरा के भने पोखरा हामी के भन्छौँ भने पर्यटकीय राजधानी भन्छौँ। पोखरा एयरपोर्ट दिउँसो 3 बजी 4 बजी बन्द हुन्थ्यो, आज राति 12 बजीसम्म चलेको छ होइन। पोखरा रातिकालीन उडान अवतरण हुँदैन। पोखरा जस्तो सिटी जहाँ हाम्रो टुरिज्मको त्यत्रो ठुलो प्रोस्पेक्ट छ, त्यहाँ एयरपोर्ट चाहिँ हामीले के गरिरहेको छौँ भने 4 बजी बन्द हुने भिएफआर एयरपोर्ट राखिरहेको छौँ। त्यस कारण पोखरामा एयरपोर्ट चाहिन्छ। त्यो माथि किनभने 32 सालदेखि जग्गा लिएर राखेको, 40 वर्षसम्म एयरपोर्ट बनेको थिएन। एयरपोर्ट बनाउनु भने पोखरेली जनताले कति आन्दोलन गरे होइन। त्यो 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 भूमि हेरिदिनु पऱ्यो, त्यो आधार भूमि हेरिदिनु पऱ्यो। भैरवामा लुम्बिनी छ हाम्रो, गौतम बुद्धको हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ, डाइरेक्ट कनेक्टिभिटी कुराहरूमा गर्नुपर्ने छ। यी सबै कुराले के भयो भने त्यो एयरपोर्ट बनाउने निर्णय भयो, योजनामा लेखियो। योजना अनुसार राष्ट्रिय गौरवको आयोजना के भयो, सम्पन्न भयो। नेपालमा सरकारले घोषणा गरेको राष्ट्रिय गौरवको आयोजना कुन सम्पन्न भयो?
त्यो मैले भनिसकेँ त।
कुनै सम्पन्न भयो?
तर त्यही एयरपोर्टले चाहिँ नेपाल खाने भयो भन्ने को आएन त।
अब सुन्नुहोस्, कसरी खान्छ? यो बहुत महत्त्वपूर्ण क्वेसन छ। ल कसरी खान्छ?
तपाईँको चाहिँ श्रीलङ्कामा त्यो एउटा उसले गर्दाखेरि त्यहाँ पुग्यो भन्ने हो त, त्यो खबर भएन।
यो म तपाईँलाई आज यस्तो क्लियर गरिदिन्छु विषय होइन। ल कसरी खान्छ मलाई भन्नुहोस्।
तपाईँ भैरवामा त तपाईँको व्यापारीले त तपाईँलाई पनि घेरे नि, घेरेन नि।
घेर्छ उहाँको त्यो स्वाभाविक हो।
तपाईँ भन्दै हुनुहुन्छ पोखरा त आन्तरिक उडानहरूले तपाईँले पुर्याउन खोजिरहनु भएको छ, इन्टरनेसनल फ्लाइट आएकै छैन, भैरवाको त बिजोगै छ, तपाईँको चाहिँ चलाउन सकिन त त्यति त भनिदिनु नि त हौ।
नेपाल कसरी खाने भने सुन्नु न सर, सुन्नु न, पोखरा र भैरवा सुन्नु न, ल ठिक छ, पोखरा पोखरा अनि सिभिलाइजेसन
तपाईँको मात्रै भने होइन मैले, सरकारले चलाउन सकेन नि त।
होइन, त्यो पनि भन्नु मिल्दैन कि
जहाज आएकै छैन।
अनि जहाज तपाईँको योभन्दा अगाडि त्यत्रो योभन्दा अगाडि सिजनमा त्यो जहाज देख्नु भएन, अहिले त सिजनै अफ छ। काठमाडौँमै पहिला जस्तो जहाज छैन अहिले फ्लाइट होइन। तर तपाईँको प्रश्नमा म आउँछु कि आउँछ नि, किन आउँदैन?
त्यसो भए आउँदैछ नि त।
ल टिआईको क्षमता
होइन, भैरवामा कुन कुन देशको कुन कुन फ्लाइट आउँदैछ त?
मलाई एउटा उत्तर दिनु नि तपाईँले। ल टिआईको क्षमता 1 करोड भएपछि नेपालको एयर ट्राफिक ग्रोथ रोकिन्छ? अब त हामी कुनै पनि जहाज टिआईमा,
आउँदिनँ भने त तपाईँले थर्काएको पनि सुनियो, एयरलाइन्सहरूलाई बोलाएर अब हामी आउँदैनौँ पनि भनिदियो त उनीहरूले।
त्यो अर्को कुरा हो कि त्यो बेलामा टिआईमा सुन्नु न, आउँदैन किन भन्यो भने ठिक छ, आउँदैन किन भन्यो भने काठमाडौँमा क्षमता बाँकी थियो नि त।
काठमाडौँ नहुने हामी आउँदैनौँ भनिदियो त।
अब क्षमता पुरा भयो भने एयर ट्राफिक ग्रोथ रोकिन्छ नेपालको। त्यसको लागि अनि त्यो जुन बेला चाहिँ क्षमता पुरा हुन्छ त्यो बेला बनाउँछु भनेर बनाउने हो एयरपोर्ट, होइन नि त। र अर्को कुरो, राष्ट्रिय गौरवको आयोजनामा हामीले राख्यौँ, एयरपोर्ट बनायौँ होइन, यो पूर्वाधार भनेको सधैँको लागि रहने यो राम्रो कुरा भयो।
ठिक छ।
तर सुन्नुहोस् न, साइमल्टेनियसली प्यारलली तपाईँले जहाज थप्नु पर्थ्यो कि पर्थेन?
तपाईँ ऋण चाहिँ केले तिर्नुहुन्छ सर? त्यो त ऋणमा ल्याएर बनाउनु भयो नि त, होइन र?
हो
अब ऋण तिर्नका लागि तपाईँले के अरे आम्दानी त गर्नु पर्ला नि त। अहिले आम्दानी छ त, नाफामा छ त भैरवा एयरपोर्ट, मैले जान्न खोजेको कि।
हो अब अब सुन्नुहोस्, अब यसमा दुई तिनवटा कुरो छ है। एउटा तपाईँले के भन्नुहुन्छ भने कहिलेकाहीँ तपाईँले भन्नु भएन, मान्छेले के भन्छ ट्याक्स पेयर मनी, जनताको चाहिँ पैसाले चाहिँ ल्यायो भन्छ। अब यसमा क्लियर गर्नु पऱ्यो नि, पहिला मैले गर्नु पऱ्यो नि, यो ट्याक्स पेयर मनी होइन, यो सिभिल एभिएसनले लोन तिरेको छ, यसले आफ्नो विभिन्न एयरपोर्टहरूमा होइन एरोनोटिकल र नन एरोनोटिकल रेभेन्यू कमाएर तिरेको। तपाईँ एयरपोर्ट युज गर्नुहुन्न भने तपाईँले ट्याक्स तिर्नुहुन्न नि, ट्याक्स पनि होइन यो सर्भिस चार्ज हो।
सर्भिस,
तपाईँले जहाज चढ्नुहुन्छ भने एयरपोर्ट प्रयोग गर्नुहुन्छ भने तपाईँ सर्भिस चार्ज तिर्नुहुन्छ नि, तपाईँले सर्भिस चार्ज तिरेको पैसाबाट एयरपोर्ट चलाएर तिरेको पैसा हो। जनताको ट्याक्स डुबायो, जनताको चाहिँ डुबायो भन्ने भाष्य यो निर्माण भएको छ, यो गलत हो, यो त मान्नुहुन्छ।
त्यो सर्भिस चार्ज पनि त जनता हाम्रो पैसा हो नि त।
अनि तपाईँ एयरपोर्ट प्रयोग गर्नु भएन भने तपाईँले सर्भिस चार्ज तिर्नुपर्छ। तपाईँ एयरपोर्ट प्रयोग गर्नु भने तपाईँले घरमा आएर उठाएको छैन नि, अनि तपाईँ जहाज चढ्दा टिकट तिर्ने, फिल्म हल जाँदाखेरि तिर्नुपर्ने, अनि एयरपोर्ट प्रयोग गर्दा तिर्नु पर्दैन। फ्री अफ कस्ट तपाईँले एयरपोर्ट प्रयोग गर्नुहुन्छ, संसारमा कहाँ प्रयोग हुन्छ?
अझ कति धेरै तपाईँले चाहिँ त्यो फ्री गर्दा पनि जहाज आएन नि त, होइन?
अब पहिलो सुन्नु, पहिलो कुरो के, दोस्रो कुरो के भने पोखरा भैरवा केसमा चाहिँ अब एयरपोर्ट थप्नुभयो, नेपाल मात्र यस्तो यस्तो देश हो जहाँ जहाज सङ्ख्या घट्यो कि।
तपाईँले पार्किङ पनि लिन्न भन्नुभएको छ क्यारे।
अनि यो कुरा तपाईँले
एयरपोर्टको सङ्ख्या बढाएर लानुभयो, जहाज छैनन्।
जहाज छैनन्, यो त योजना हामीले लेख्दाखेरि के गर्नु पर्थ्यो हामीले भने चाहिँ नेपाल एयरलाइन्सको यतिवटा जहाज बनाउने। आज टर्कीले नयाँ विमानस्थल बनायो त उसले 10 करोड प्यासेन्जर ह्यान्डल गरिरहेको छ पर इयर, उसँग जहाज त्यो चलायो। चाइनाले नयाँ एयरपोर्ट बनायो, उसले जहाज त्यो चलायो। कतारले, दुबईले एयरपोर्ट थपिरहेको छन् नि उनीहरूले होइन, एक्सपान्सन गरिरहेको छन्, रनवे थपिरहेको छन्, टर्मिनल थपिरहेको छन्, उसको जहाज त्यो चलायो। अनि तपाईँ एयरपोर्ट बनाउने नेपालमा, अनि कतार एयरवेजलाई फ्लाइ दुबईलाई आएन, अर्को जहाज आएन भनेर अनि यहाँ हल्ला गरेर भयो त।
त्यो थाहा पाएको थियो भने त्यो ऋणमा किन बनाएको भन्ने प्रश्न आइहाल्छ नि फेरि। तपाईँसँग जहाजै थिएनन् भने तपाईँले एयरपोर्ट बनाउने प्लान गरिसकेपछि त्यही अनुसार जहाज थप्ने प्लान पनि त गर्नु पर्थ्यो नि त।
कुन कुरा सुन्नु, अनि यो मैले तपाईँलाई के अनि त्यो प्लान मैले गर्ने हो
होइन, मैले तपाईँ मार्फत भनेको नि त, सबैले कि पर्दैन थियो भनेको।
होइन, हो मैले अघि नै भने कि यसमा हाम्रो कमजोरी भयो। यसमा हाम्रो कमजोरी के भयो भने चाहिँ हामीले जहाज थप्न सकेनौँ, यो कमजोरी नै भयो हाम्रो। यो तपाईँकोमा होइन, मेरो होइन, यो हाम्रो देशको कमजोरी भयो, कसैले दोष नलगाउनु यसमा। र जहिले पनि
दोष त लगाउने हो नि सर, जिम्मा लिएर बस्नेले त गर्नु परेन त।
होइन, तपाईँले सुन्नु न,
तपाईँ नेपाल एयरलाइन्सको जिएम हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, मन्त्री, पर्यटन मन्त्री हुनुहुन्छ, उहाँहरूले जहाज थप्नु पर्दैन? हाम्रो एयरपोर्ट खाली छ भनेपछि जिम्मा त लिनै पर्यो नि तपाईँको त।
मैले के भने यो हामी सबैको दोष हो भने चाहिँ सुन्नु सुन, यो हामी तपाईँले जहाज किन्न सक्ने नेता भोट दिएर किन पठाउनु भएको छ?
त्यसमा हाम्रो हो र हामी दोष किन लिने?
त्यो कनेक्सन आउँदैन।
नेताले किन पनि
यो सबै हाम्रो समाजको दोष हो क्या।
त्यस्तो छ।
यो के कुरा गर्नुभएको भने एकजना मान्छेले मात्र दोष लाएर कहाँ यो तपाईँ मुक्ति पाइन्छ हामीले जनताले पनि?
तपाईँ मन्त्रीहरू माथिल्लो पदको चाहिँ कति ढाकछोप गरेर जनतामा हुनुहुन्छ?
होइन, म आफै जनता हो नि त, मैले पनि यसको दोष लिइरहेको छु त, हामी सबै हो भनेको छु नि त, मैले कोही व्यक्ति भनेको छैन नि।
जनताले दिएर पठाए त। अब अर्को अहिले पनि अब आइकाओको छ फेरि हाम्रो यहाँ प्रश्न भन्न चाहिँ के अरे आइकाओले चाहिँ ब्ल्याक लिस्टमा राख्यो भन्छ नि, तर
आइकाको हामी केही छैनौँ,
युरोपियन उसले चाहिँ तर एउटा सिग्निफिकेन्ट सेक्युरिटी कन्सर्न चाहिँ राखेको छ होइन, आइकाओले राखेको छ होइन त्यो अब हटिसक्यो, त्यो हट्यो होइन, उता समस्या छैन।
त्यो त हामी त्यो हामी राखेको थियो 2017मै हटेको नि हो त, हट्यो।
अब यो युरोपमा आकाशमा हाम्रो जहाज जान नदिने त्यो सूची चाहिँ किन बाँकी राखेको त
कसले
नेपालले? तपाईँहरूले होइन, उनीहरूले राखे त्यो हटाउनु किन सक्नु भएन भने?
यो हामीले राखेको सूचीमा हामीले हो 2013मा जब उनीहरूले सूची राखे त्यो बेला तिनवटा कारण दिएको थियो। एउटा त्यो एसइसी भन्नु तपाईँले, आइकाको गम्भीर सुरक्षा सूची, सिग्निफिकेन्ट सेफ्टी कन्सर्न, त्यो 2017मा हट्यो।
सेफ्टी कन्सर्न भन्ने
अनि अर्को चाहिँ यो आइकाओले यो इस्यु अडिट भन्छ, युनिभर्सल सेफ्टी ओभरसाइट अडिट होइन, उसले संसारभरि उसले अडिट गर्छ हरेक देशलाई। त्यसको सेफ्टी ओभरसाइट क्यापेबिलिटी चाहिँ जुन इफेक्टिभ इम्प्लिमेन्टेसन भन्छौँ त्यो चाहिँ नेपालको ग्लोबल एभरेजभन्दा कम थियो, 55% जति हाराहारीमा थियो हामी। त्यो पनि 2017मा हामी ग्लोबल एभरेजभन्दा माथि हो। अहिले त हामी धेरै माथि छौँ अझ होइन, हामी त 70% पुगिसक्यौँ। र नेपालको आकाशमा चाहिँ दुर्घटनाको दर बढी भयो भने, तर दुर्घटना दर बढी भयो भनेको छ नि, तपाईँ हेर्नुहोस् Nepal high rate of accident भएको देश होइन कि।
इभन भारतभन्दा पनि छैन, जति छैन, वरिपरि छैन।
हेर्नु न, त्यो एकचोटि गुगल सर्च गरेर आउँछ यो कुराहरू होइन। भनेपछि यो तिन, अब पाउनु न, मलाई भन्न त दिनुहोस्, भन्न दियो भने यो तिनटै छैनन् कि यो अहिले।
किन हटेन त भन्नु नि त यो।
अब किन हटाइनस् भनेर हामीले प्रश्न गर्ने हो त। अब हाम्रो लबिङ गर्नु पर्यो, नेसनल लबिङ हुनु पऱ्यो नि यो त, किन हटाइनस्? अब तिनवटा कारण थियो,
तिनवटा कारण भनेको चाहिँ जाँच, निरीक्षण र निगरानी भनौँ न नेपालीमा भन्दाखेरि, यसमा कन्सर्न राखेको हो।
एसएससी सुन्ने, आइकाओको एसएससी अनि आइकाओको स्कोर र रेट अफ एक्सिडेन्ट, यो तिनटै छैन अहिले। अमेरिकामा 4-5 महिना अगाडि 5-7 वटा क्र्यास भयो होइन, इन्डियामै कतिवटा हेलिकप्टर क्र्यास भइरहेछ, त्यत्रो ठुलो क्र्यास भयो। त्यसको त युले के बोलेको सुन्नुहुन्न नि, सुन्नु भएको छ?
यो तपाईँले गर्न सक्नुहुन्न होइन त, यो
तर मैले ग्लोबल प्लेटफर्ममा चाहिँ मैले उठाएको छु प्रश्न, मैले के भनेको छु भने यो तिनटै छैन, किन हामी राखिरहेछौँ, कारण दियो भनिरहेको छु मैले।
के भन्छन् त उनीहरू?
कारण भए पो कारण दिने होइन।
अनि किन हटाएन त?
हामी अब यस्तो उहाँले कस्तो कुरा गर्नुहुन्छ कहिले काहीँ भने तपाईँको चाहिँ सेफ्टी कल्चर आउनु पऱ्यो भन्नुहुन्छ। सेफ्टी कल्चर भनेको यस्तो एम्बिग्युटी कि यो कुनै एब्स्ट्र्याक्ट कुरा हो कि के भयो भने सेफ्टी कल्चर हुन्छ ल भन्नुहोस् त मलाई। स्कोर हेर्ने हो नि त, आइकाको स्कोर हेर्ने हो होइन। सेफ्टी कल्चर भयो भने तपाईँ हट्नुहुन्छ भन्ने हो। यसमा के भने हाम्रो लबिङ नपुगेको हो। तपाईँलाई म एउटा उदाहरण दिन्छु, पोलिटिकल, यो त पोलिटिकल लबिङ गर्नु पऱ्यो नि यो विषयमा।
भनेको पोलिटिकल भनेको यो जियोग्राफिक भनेको यसमा पोलिटिक्स छ।
अनि के त अब सुन्नु न, अब म तपाईँलाई दिन्छु है त,
हाम्रो जहाज युरोपको आकाशमै छ।
म तपाईँलाई एउटा उदाहरण दिन्छु है।
Please please.
लिस्टमा कस्तो कस्तो देश छन् भने रसिया छ, अनि रसियाको एयर सेफ्टी ठिक छैन त भन्नु न, रसियाको एयर सेफ्टी ठिक छैन, टेक्निकल रिजन हो त है। अनि यो हाम्रो देश त सोभरेन कन्ट्री हो नि होइन। अनि कुनै युनियन के भोलि अरब युनियनले राख्ला तपाईँलाई, अफ्रिकन युनियनले राख्ला, कुनै युनियनले एउटा सार्वभौम सत्ता सम्पन्न देशलाई आफ्नो त्यो सो क्रिएट गरेको एउटा होइन, एउटा क्रिएट गरेको ब्ल्याक लिस्टमा हालेर संसारभरि बदनाम गर्ने अधिकार कुनै युनियनलाई छ? यो कुरो बोल्नु पऱ्यो कि परेन? अब किन नबोल्ने हामी?
भनेको यो चाहिँ प्रधानमन्त्री र सम्बन्धित मन्त्रीलाई जिम्मा दिने हो, उनीहरूले गर्ने काम हो यो भनौँ।
यो त होइन, यो त्यस्तो होइन। अब एयर सेफ्टी कुरामा त्यत्रो हामी निकायहरू छौँ नि त होइन, यो हामी सबै अनि हामी सबै संलग्न छौँ।
त्यसमा त तपाईँले क्लियर गरिसक्नुभयो भन्नुभयो नि त।
अझ पनि सुधार कामहरू त अझ बाँकी छ नि त, हामी त गरिरहेको छौँ सुधार कामहरू, हाम्रो क्षमताले, हाम्रो दक्षताले, हाम्रो रिसोर्सले भएसम्म हामी सुधार काम गरिरहेको छौँ। मेरो जिकिर के हो भने तिमीले 2013मा भनेको कुरा त अहिले छैन नि त, किन राखिरहेको? यो कुरो भन्नु पऱ्यो, मैले मात्रै भनेर पुगेन नि यो त। हामीले आफ्नो देशभित्र गर्ने सुधारहरू हामी गर्छौँ, यो हाम्रो नितान्त के हो, इन्टरनल अफेयर हो नि, घरभित्रको कुरो हो यो। तर जुन कुरा भनेर लिस्टमा राखेको त्यो कुरो नहुँदाखेरि किन राखिरहेको? अब अहिले त छैन यो कुरा
मैले चाहिँ तपाईँलाई सोधेको, तपाईँले नै मलाई सोध्नुभयो किन राखेको होला, हामीलाई त आश्चर्य भयो नि त नि।
होइन। यस्तो नि यो त। अनि मैले भनेँ तपाईँलाई मैले
उनीहरूले भनेको मापदण्डभन्दा हामी माथि पुगिसक्यौँ, त्यो हाम्रो रिपोर्ट कार्डले देखाउँछ भनौँ होइन, आइकाको रिपोर्ट कार्डले
होइन, मैले सुन्नु न, मैले मिथ्याङ्क त बोलेको छैन नि तपाईँसँग। 70.1 सुन, 70.1 हाम्रो score 70.1, we have no SCC and our rate of accident होइन is not that high than others.
त हेर्न पाइन्छ नि त त्यो त। तपाईँले मिथ्या
अब किन राखेको? उनले यति त देखाएर राखेको हो नि त, अब किन राखेको ल?
हुन त तपाईँसँग जहाजै छैन, उसले राख्नु नराख्नु के अर्थ छ र छन त, होइन
अनि त्यो अर्को व्यवहारिक कुरा भयो। तर कुनै देशलाई त्यसरी बदनाम गर्नु पाइँदैन कि। तपाईँ हाम्रो देशको जहाज उसको देशमा अथवा कुनै युनियनमा आएको मन पर्दैन भने र अथवा उसको देशको जहाज पनि हाम्रो पठाउनु मन पर्दैन भने दुई पक्षी हवाई सम्झौता हुन्छ नि त। त्यो हवाई सम्झौता कति देशमा भएकै छैन युरोपको होइन, अथवा भएको पनि पेन्डिङ राख्दै भयो। अहिले जे भएको छ त्यही त हुन्छ नि, हाम्रो जहाज त जाँदैन नि त दुई पक्षी हवाई सम्झौता नभएपछि। यति गर्दाखेरि उहाँहरूको के हुन्थ्यो, यो मकसद पुरा हुन्थ्यो। तर नेपाललाई बदनाम किन जरुरी छ?
अब एकदम अन्तिममा छु म। तपाईँ यो एक वर्षमा अब लगभग एक वर्ष समयमा के गर्नुहुन्छ अब? यसले के छ तपाईँको योजना?
एक वर्ष छैन मेरो सुन्नु, मेरो एक वर्ष छैन, अझ कम छ समय होइन, 6-7, 7-8 महिना होला।
8-9 महिना छ।
अब मैले अहिलेसम्म सुरु भएका कामहरू यी कामहरूलाई नै सिधाइदिने होइन। जस्तो अब भैरवामा अलिअलि काम सुरु भएको छ, अनि विराटनगरमा काम
भैरवा विमानस्थलमा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय जहाजहरू आउँछन्, कहिलेदेखि आउन थाल्छन्?
अब अलिअलि कामहरू हो, यसमा म प्रयत्न गर्छु। सुन्नु न, अब तपाईँ कस्तो कोसिस गर्नुभएको छ नि सिभिल एभिएसनको एउटा डिजीलाई
बिचरा कति त्यहाँ बिजोग छ नि त, त्यो व्यापारी होटल बनाउन लाउनु भयो तपाईँहरूले, सारा गर्न लगाउनु भएको छ, तपाईँले खप्की खानुभयो कति।
त्यो शोभा एउटा कुरो भनौँ, त्यसमा उहाँले मलाई भनेको मलाई कुनै चित्त दुखाइ छैन कि, तर त्यो होटल बनाउनु दिँदाखेरि फिजिबिलिटी स्टडी भन्ने हुन्छ कि, त्यो जसले स्वीकृति दिने होटल बनाउनुलाई त्यसमा फिजिबिलिटी स्टडी भन्ने हुन्छ कि, अनि त्यो फिजिबिलिटी स्टडी गर्दाखेरि जहाज आउँछ कि आउँदैन तिमीले के हेऱ्यौ भने मैले प्रश्न सोध्यो भने के हुन्छ,
तपाईँहरूले त धेरै भन्नुभएको रहेछ नि, यति हजार दिनमा चाहिँ यात्रुहरू ओर्लिन्छन्, यतिवटा जहाज आउँछन्,
के भनेको छ? त्यस्तो कुनै डकुमेन्टेड, त्यस्तो कुनै डकुमेन्टेड त्यस्तो हामीले भनेर उहाँहरूलाई बनाऊ भनेर हामीले हौसला प्रदान गरेको अवस्था होइन।
त्यो आएपछि
तर उहाँहरूको लगानी गएको छ, त्यसमा म चिन्तित छु त्यो विषयमा। मैले सकेको मेरो पोजिसनले मेरो क्षमताले भएकोसम्म सम्भावना अनि कुरा भइरहेको छ, सम्भावना छ, हामीले छुट पनि दिएको अवस्था छ, हामी कोसिस गरेका छौँ कि।
सम्भावना के छ? तपाईँ कुरा त गरिरहनु भएको छ नि त,
अब कहिलेकाहीँ त के हुन्छ भने बिजनेसै नभएको ठाउँमा तपाईँले जबरजस्ती पनि गर्न सक्नुहुन्न। मैले अस्ति एउटा पोखराको भाइलाई भने यहाँबाट पोखरा कहिले फ्लाइट हुन्छ भने, अनि मैले तिमी कहाँ जाने भने ऊ चाहिँ नजाने, अब उसको देशमा उसको ठाउँमा अर्को आइदिन्छ त, आउँदैन नि त। बिजनेस पनि बढ्नु पऱ्यो बिस्तारै, तर त्यो हुन्छ, अहिले नभए भोलि हुन्छ नि त। र यो ट्याक्स पेयर मनी होइन है, यो प्राधिकरणले सेवा दिए बापत सेवा शुल्क घर घरमा आएर पैसा उठाएको छैन पोखरालाई भैरवलाई भनेर।
कतिसम्म?
तपाईँ विमानस्थल प्रयोग गर्नुहुन्छ भने तपाईँले अरू प्रयोग गर्नुहुन्छ जहाँ तिर्नुहुन्छ यसै गरी तिर्नुपर्छ। तपाईँले काठमाडौँ विमानस्थल प्रयोग गर्नुभयो भने यहाँबाट विराटनगर जानुभयो अनि कहीँ जानुभयो भने 500 रुपियाँ तिर्नुहुन्छ, कति सस्तो छ हेर्नुहोस्।
अब चाहिँ अन्तिममै छु म।
हामीले पाउने 500 हो। ल भन्नु,
तपाईँलाई एउटा आरोप छ, यस्ता आरोप कति तपाईँले खेपिसक्नुभयो, कति मन्त्रीले फटाइसक्नुभयो, त्यसमा तपाईँलाई कुनै पनि छैन होइन, आफ्नो काम गरिरहने नै हो। त्यसमा आरोपसँग डराए त फेरि केही पनि निर्णय हुन सक्दैन।
गल्ती गऱ्यो भने डराउने हो।
प्राधिकरणलाई आफू अनुकूल चलाउनुहुन्छ, त्यसबाट आर्थिक लाभ लिनुहुन्छ। अब विमानस्थलका ठेक्का पट्टामा तपाईँले गरेको त अघि नै पनि भनिसक्नुभयो के भयो भन्ने कुरा। तपाईँलाई मूल आरोप यो छ, हवाई सुरक्षाको अघि भनिसक्नुभयो तपाईँले।
अब यो त आरोपको लागि आरोप मात्रै हेर्नुहोस्। यसमा सुन्नु न, प्राधिकरणलाई मेरो अनुकूल चलाउँछ भन्ने यो स्टेटमेन्ट नै गलत छ कि। मैले त सरकारको नियम कानुनभन्दा दायाँ बायाँ मैले कामै गर्न सक्दिनँ नि। थोडा म प्राइभेट इन्स्टिट्युसन चलाइरहेको छु, प्राइभेट पनि चलाउनु पाइँदैन जे पाइ त्यही गरेर। सरकारी अड्डा होइन, जहाँ त्यत्रो नियम कानुन छ। सुन्नुहोस्, मभन्दा माथि के के छ हेर्नुहोस् त। मभन्दा माथि सिभिल एभिएसन बोर्ड छ, मन्त्रालय छ, त्यस पछाडि योजना आयोग छ, अर्थ मन्त्रालयले रेगुलेट गर्छ कति कुराहरूमा, प्रधानमन्त्री कार्यालय छ, त्यसपछि सतर्कता केन्द्र छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यत्रो रेगुलेटर 14-15 रेगुलेटर छन् हामीभन्दा हामीलाई भिजिलेन्स गर्ने होइन। अनि नेपालको यत्रो set of principle, set of laws छ। यो सबै छलेर कानुन बाहिर गएर कोही मान्छे टिकिरहन सक्छ, कोही मान्छे काम गरिरहन सक्छ।
यो अरूलाई पनि काम लाग्ने कुरा हुन्छ, यति चाहिँ भनिदिनु नि त अन्तिममा, अब अरूलाई पनि थाहा हुनसक्छ है। यो प्रदीप अधिकारीसँग के त्यस्तो क्याप्सुल छ अरे जो क्याप्सुलले मुलुकका प्रधानमन्त्री, मुलुकका मै हुँ भन्ने नेताहरू, भूतपूर्व प्रधानमन्त्रीहरू, पर्यटन मन्त्रीहरू पछि लगाइदिन सक्ने प्रदीप अधिकारीसँग त्यस्तो के जादु छ?
यो चाहिँ नालायक
सोधिदिनु भन्थेँ म।
र क्षमता नभएको मान्छेले बोल्ने कुरा हो कि। जसको क्षमता छैन नि, नालायक हो नि, त्यसले बोल्ने कुरा हो कि यो। प्रदीप अधिकारीलाई नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूले चाहेको दिन प्रदीप अधिकारी पद मुक्त हुन्छ।
पदमुक्त गर्ने प्रयास भएन त तपाईँलाई यो बिचमा
सुन्नु न, हुन्छ। कसले गर्यो? मन्त्रीज्यूले गर्नुभयो?
किन गरेनन्?
कसले गर्यो?
कति मन्त्रीहरू रुँदै थिए, तपाईँले मन्त्रीलाई गन्दै गर्नुहुन्न होइन?
कुन मन्त्रीज्यूले? होइन, त्यस्तो पनि होइन। मैले यो कुरा बार बार भनेको छु। मैले डिजी भएपछि 5 जना मन्त्रीज्यू हुनुभयो। कहिलेकाहीँ के हुन्छ भने यो मन्त्रीज्यूहरू त पोलिटिकल मान्छेहरू हो, उहाँहरू चाहिँ कति मान्छेहरूसँग चाहिँ उहाँहरूको सम्बन्ध हुन्छ, कति मान्छेहरूको अब यो नेपालको इलेक्सन सिस्टम, नेपालको चाहिँ यो सोसाइटी, यसले गर्दाखेरि कति मान्छेहरू काम गरिदिनु पर्ने हुन्छ। अनि ल नि त यो काम चाहिँ गरिदिनुहोस् मिल्छ भने भन्ने कुराहरू हुन्छ। उहाँहरू चाहिँ मूलत के हुन्छ भने चाहिँ निर्देशन दिने, यो काम गरिदिनुहोस् भन्ने ठाउँमा हो। म चाहिँ गर्ने ठाउँमा छु कि, बुझ्नुभयो? निर्देशन दिने र त्यो काम गर्ने मान्छेको बिचमा संसारभरि अलिकति ग्याप हुन्छ। त्यो ग्यापलाई बिस्तारै सम्झाउँदै जाने, बुझाउँदै जाने, ए मन्त्रीज्यू यस्तो होइन नि त, गर्न सकिन्न, हेर्नुहोस् त यो भयो भने त अब मैले गर्नै सक्दिनँ, कानुनले नै सपोर्ट गर्दैन भन्दै जाने न हो, होइन? अब त्यो त्यस्तो खालको ग्यापहरू हुन्छ।
तपाईँको चाहिँ अब शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्डजी मूलत तिनवटा भइहाले, कहिलेकाहीँ झुकिएर माधव नेपाल आउने हुन् पावरमा। यति चारजना रिजाएपछि त बाँकी जोसुकै मन्त्री आओस् नि, के मतलब हो र?
अनि सुन, तपाईँ यस्तो कुरा सोधिरहनु भएको छ कि एउटा सहसचिव लेभलको मान्छेले देशको प्रधानमन्त्री रिजाउने भने यो के भन्छ मिथ्या कुरो किन गर्नुहुन्छ भने
एउटा सामान्य त्यो प्राविधिक कानुनी पद सहसचिव मात्रै प्रदीप अधिकारी त्यो यस्ता सहसचिव कति छन् नि, तर प्रदीप अधिकारी मात्रै
हो, त्यति हो, त्यति नै हो, त्यति नै हो त। मैले भने नि त, मैले अरूले भनेको कुरा सुन्नु न, अरूले भनेको कुरो हुन्छ बहादुर भइन म, होइन।
यो ल्याकत राख्छ भन्छन् नि त।
मैले कानुनको परिपालन गरेँ, जुन ठाउँमा जहाज लिएर के अरे बेच राखेर जहाज ल्याएको त्यही ठाउँमा पठाइदिएँ, होइन। कानुनमा हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भने म अलिकति रिजर्भ भएर बसेँ, त्यति अभाइलेबल पनि भइनँ म, होइन। किनभने रेगुलेटर भनेको त्यो धेरै ह्याङ्की प्याङ्की एकदम त्यो त्यस्तो पनि हुन्न भनेर बसेँ, होइन। म रेगुलेटर हो, मैले चाहिँ तपाईँको सब विज्ञापन दिन पनि सकिनँ, होइन। म सेवा प्रदायक भए फलाना ठाउँमा फ्लाइट हुँदैछ भनेर यसो 8-10 ठाउँमा मैले विज्ञापन बाँड्थेँ होला, त्यो पनि मैले विज्ञापन दिन सकिनँ। अनि अब अर्को अलिकति नेपालको समाज रिलक्टेन्ट चाहिँ केमा छ भने युवा पुस्ता अलिकति अगाडि आयो भने चाहिँ होइन, यो अलि यो भर्खर केटो केही न्युै चाहिँदैन क्या, भर्खर हो नि किन हो नि यो भन्ने एउटा त्यो हुँदो रहेछ। हेर्नुहोस्, त्यो मैले एकदम रियलाइज गरेको कुरो हो, त्यो पचाउन गाह्रो हुँदैछ।
अरूलाई त्यो पचाउन गाह्रो हुन्छ,
अनि त्यसपछि योभन्दा अगाडिको चाहिँ मान्छेले चाहिँ हुन्छ भन्थ्यो, हजुर भन्थ्यो, कस्तो राम्रोसँग बोल्थ्यो, उस्तै पऱ्यो आइसक्यो गइसक्यो आइबक्सेसै भनिदिन्थ्यो पहिलाकाले, यो यस्तो ठाडो ठाडो बोल्छ भन्ने भयो। अब मैले त्यो कसरी सुधार गरौँ त? यो त मैले मेरो कामबाट मलाई जजमेन्ट गर्नुपर्ने हो। मैले भनेँ नि त, यति धेरै विवाद छ भनेर भन्नुभयो, यति धेरै अन्य के भन्छ आलोचना भयो भन्नुभयो, लेखेँ नि त, होइन। कुनै एउटा विषय प्रमाणित भयो त? 3.5 वर्ष भयो, प्रमाणित भयो त?
बाँकी होला नि त, मान्छे लागेकै होला नि त।
होइन। भयो भने त सजाय भयो भने हल्ला गर्नै पर्दैन नि त, भयो भने त म सजाय भोग्छु नि रहेछ भने। तपाईँले हल्ला गरेर मैले सजाय पाउने हो? तपाईँ मिडियामा रातो पार्टीमा पुरै मेरो विरुद्ध छाप्नुहोस्, सकेको छाप्नुहोस्, मैले सजाय पाउने हो? मैले नगरेको कामको, नगरेको काम त नगरे हो नि, होइन।
ढुक्क छ त तपाईँलाई, काहीँ केहीले छुनेवाला छैन मलाई।
ढुक्क छ मलाई, ढुक्क छ, होइन। मैले गलतै गरेको छैन। हेर्नुहोस्, मेरो टेक्निकल ग्राउन्ड, होइन, टेक्निकल ग्राउन्डमा बुझ्नुहुन्छ, मेरो चाहिँ शिक्षा दीक्षा, मेरो क्वालिफिकेसन, मेरो नलेज, मेरो क्षमता, होइन।
तपाईँ सिभिल इन्जिनियर हो,
म सिभिल इन्जिनियर हो, मेरो क्षमता, म सिभिल इन्जिनियर मात्र होइन, म अहिले इकोनोमिक्समा मैले पिएचडी गरिरहेको छु, हेर्नुहोस्, होइन।
2 + 2 4 हुन्छ मात्रै जान्नुहुन्छ होइन?
मैले चाहिँ त्यो पिएचडी गरिरहेको छु, मैले सिभिल इन्जिनियर मात्र होइन, मास्टर्स इन्जिनियर हो म, होइन।
सुरु बुझिने हामीले चाहिँ।
त्यस कारणले मेरो क्षमता, मेरो टेक्निकल ग्राउन्ड धेरै आइसक्यो, तपाईँहरूले सोचेको भन्दा धेरै आइसक्यो, र मेरो मोरल ग्राउन्ड पनि त्योभन्दा धेरै आइछ।
अब त प्रशासक पनि भएँ।
किन आइछ भने चाहिँ मलाई कसैले 3.5 वर्षमा कुनै मेरो फ्रन्ट लाइनका मेरा चाहिँ क्लाइन्टहरूले, जस्तो मेरो को हुन सक्ला भनौँ न, मेरो प्रत्यक्ष सम्बन्ध हुने भनेको एयर अपरेटर, कुनै एयर अपरेटरले प्रदीप अधिकारीले यति पैसा माग्यो, सुन्नु भएको छ, ल ल लिएर आउनुहोस्, त्यो दिन जागिर छोड्छु। कुनै निर्माण व्यवसायीले, कुनै कन्सल्ट्यान्टले,
एयर कम्पनीहरू
जसुकैले, होइन, मलाई सिभिल एभिएसनको डिजीले यति पैसा माग्यो अथवा यो अनियमिततामा मलाई चाहिँ पुस गर्यो, कुनै एकजना मान्छे ल्याउनुहोस्, मान्छे मात्रै ल्याएर पुग्दैन फेरि, मान्छे त खडा गर्छन्, प्रमाणसहित ल्याउनुहोस्, मान्छे त यहाँ हेर्नुहोस् त कस्ता कस्ता मान्छे खडा हुन्छ नि, होइन, प्रमाण ल्याउनुहोस्, त्यो ल्याउनुहोस्, त्यो दिन जागिर छोड्छु। जागिर मात्रै छोडेर होइन, त्यो पुष्टि हो भने सजाय पनि भोग्छु। तर एकजना युवा जसले के चाहिँ चुज गर्यो भने, हेर्नुहोस् है, के चुज गर्यो भने, म 46 वर्ष रिटायर हुँदैछु नि त, 12 वर्ष जागिर छोड्यो, तपाईँ सक्नुहुन्छ?
छोड्यो,
अहिले हेर्नुहोस् त यहाँ कति वर्ष थप्ने भनिरहेको छ नि, असार मसान्तमा भयो भने यति।
कुलिङ पिरियडका लागि यत्रो लागिरहेको छन् होइन?
तपाईँ कल्पना गर्नुहोस् न, हेर्नुहोस् त, एउटा सिभिल इन्जिनियरले, होइन, म त के थियो र भन्नु न, म त सिभिल इन्जिनियर डाइरेक्टर थिएँ, म त अझ 10-12 वर्ष मजाले चाहिँ देश विदेश घुमेर आनन्दले म आफ्नो लाइफ इन्जोय गर्न सक्थेँ नि त, सक्थिनँ र? तर 12 वर्ष जागिर माया मारेर म डिजी हुन्छु, किन हुन्छु भनेको त्यसको पनि कारण छ। किन हुन्छु भनेको भने चाहिँ होइन, यो इनर्जी सकिसकेपछि के हुन्छ? जस्तो म 55 वर्षमा डिजी भएको भए मैले यो जुन 17वटा जहाज राखेर अरू बाँकी उता गरेँ, म गर्नै सक्थिनँ क्या यो, किन मेरो इनर्जी पनि थिएन, म त्यसलाई पुरै गलेर यो सबै मेरो चाहिँ के इनर्जी जान्थ्यो। हेर्नु,
होइन, एकदमै हामी पनि क्लियर भयौँ। तपाईँले चाहिँ तपाईँको जे आएको छ बाहिर जसरी आएको छ, जे पोस्चर बनेको छ,
अब सुन्नु न, म एउटा कुरो भन्छु है, अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा हुन्छ। हाम्रो टिआईएको मास्टर प्लान बनाउँदाखेरि एकदम महत्त्वपूर्ण कुरा छ भने, टिआईएको मास्टर प्लान बनाउँदाखेरि अब अहिले जुन कामहरू भइरहेको छ त्यो काम चाहिँ हाम्रो टिआईमा जति 35वटा 37वटा जति हेलिकप्टर हामी कहाँ बस्छन् हेर्नुहोस्, यो हेलिकप्टरले हामी नसारिकन तपाईँको टिआईको मास्टर प्लान अनुसार हाम्रो कामै गर्न सक्ने भयो। मैले सबै अपरेटरलाई बोलाएर होइन यसको विकल्प त खोज्नु पऱ्यो अब भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने काठमाडौँभन्दा बाहिर पठाइदिनु भन्दा हाम्रो बिजनेस सिद्धियो नि त। हेलिकप्टर भनेको त बेसिकली के हो नि, दुईवटा पर्पसको लागि हो, एउटा टुरिज्म नै हो होइन, अर्को रेस्क्यु होला होइन। त्यो पनि अब भनेपछि ट्राफिक पनि जेनेरेट कहाँबाट हुन्छ भने काठमाडौँबाटै हुन्छ, भनेपछि काठमाडौँबाट बाहिर पठाउनु त हामी मर्छौँ।
इमर्जेन्सी भनौँ न,
भनेपछि एज अ रेगुलेटरले सधैँ डन्डा मात्रै लाउने होइन, उनीहरूको फाइनेन्सियल हेल्थ पनि मेन्टेन गरिदिने काम मेरो हो कि, किनभने त्यो फाइनेन्सियल पऱ्यो।
उनीहरूलाई जोगाउनु पनि पर्यो।
भनेपछि मैले के गरेँ भने चाहिँ होइन, त्यसो भए ठिक छ, ठाउँ खोजौँ भनेपछि नलिन चोकमा एउटा हाम्रो खाली ठाउँ फेला पऱ्यो। अनि त्यो खाली ठाउँ बनाउने भनेर सबैजना सहमत भएर बनाइयो। तपाईँले धेरै ठुलो चर्चा भयो होइन। त्यहीँ वरिपरि कसैले फेरि के गर्थ्यो, हेलिपोर्ट बनाउन खोज्दै थियो प्राइभेट होइन।
प्राइभेट
अनि त्यो प्राइभेट हेलिपोर्ट बनाएको भए सरकारको राजस्व कति गुम्थ्यो, घुम्थ्यो नि त, पार्किङको राजस्व गुम्थ्यो। त्यसमा तपाईँको चाहिँ तस्करी भएको भए कसले जिम्मा लिन्थ्यो, त्यसमा दुई नम्बरी काम भयो कसले जिम्मा लिन्थ्यो। र त्यसमा कुनै तपाईँले त्यो हेलिकप्टरमा केही क्षति भयो भने तपाईँले फेरि मेरो राजीनामा माग्नुहुन्थ्यो कि, तपाईँले नैतिक जिम्मा लिनु पऱ्यो हो पनि फेरि भनेर भनेपछि त्यो दिन मिल्दैन भनेर मन्त्रालयले गरेको निर्णय यो गर्न सकिन्न भनेर मैले लेखेँ, मैले उल्टाएँ।
उल्टाइदिनु भयो, झन्डै तपाईँको सकेको भए जागिर खाइदिन्थे।
कारण त्यही थियो। तर आज चाहिँ त्यही नलिन चोक हेलिकप्टरको बारेमा चाहिँ यति धेरै हेलिकप्टरको बारेमा यति धेरै मिडियाबाजी भइरहेको छ कि त्यो देशको लागि बेफाइदा छ त्यो? ल भन्नुहोस् त, देशको लागि बेफाइदा छ त्यो? प्राइभेट अपरेटरलाई बनाउन दिनुहुन्थ्यो जहाँ तस्करी हुन सक्थ्यो होइन, जहाँ प्राधिकरणको राजस्व गुम्न सक्थ्यो, जहाँ अनियमित काम हुन सक्थ्यो, त्यो रोक्ने डिजीलाई बदनाम गर्ने। किन बदनाम गर्ने भने सरकारी हेलिपोर्ट बनायो। आज हेर्नुहोस् त्यो हाम्रो हेलिप्याडमा 5वटा जहाजले चाहिँ बेस राखिसक्यो, त्यसको जवाब दिँदै हिँडिरहेको छु म हेर्नुहोस् अहिले। अनि यही समाज परिकल्पना गर्न खोज्नु भएको त जसले देशको लागि काम गर्यो, जसले चाहिँ अब म माथि किन आलोचना भयो तपाईँलाई थाहा छ संसारभरि र विशेषतः हामी जस्तो डेभलपिङ कन्ट्रीमा बदनाम गर्ने र कमजोर बनाउने भन्ने कसलाई हो नि? रेगुलेटरलाई नै कमजोर बनाउने हो। सिभिल एभिएसनको डिजी कमजोर भयो भने फाइदा पाउने धेरै छन्, हेर्नुहोस् यो बुझ्नुहोस्।
यो डिजी हुँदा चाहिँ कति जति पैसा बुझाएर आउनु पर्दो रहेछ?
अब यो पनि एकदम कस्तो क्वेसन हो भने सुन्नु न, यसरी हल्ला गरिदिन्छन् क्या मान्छेले, सुन्नुहोस् है। मैले
म एक पैसा नबुझे आएको भनिदिनु सकिगयो नि, अरू किन?
कसैले भन्नु पऱ्यो नि त, प्रदीप अधिकारीको हातले, अब यसमा पनि तपाईँलाई म ठ्याक्कै दिन्छु कि, यता सुन्नुहोस् है, मैले सुन्नुहोस्
प्रदीप अधिकारी बनाउनका लागि अरूले दिएको भए थाहा छैन।
सुन्नु न, त्यसमा पनि म दोस्रोमा आउँछु नि त, पहिले तपाईँ मलाई नरोक्नुहोस् न। ल मैले दिएँ अरे, मैले दिएको मान्छेले मलाई प्रमाणित गरिदिनु पऱ्यो, नम्बर 1।
मेरो अब समय सकियो।
ल नम्बर 2 सुन्नुहोस् है, ल कसैले दिए अरे, ल एकछिनलाई मान्नुहोस्, कसैले दिए अरे भने मैले यहाँ आएर के अनियमित काम गरेर त्यो मान्छेलाई पैसा दिएर, मेरो लागि त कसैले पैसा दिँदैन नि त, दिन्छ भने त 15 करोड भने 22 करोड भने, अनि यो 15 करोड 22 करोड त मैले यहाँबाट उठाउनु पऱ्यो नि त। मैले तपाईँलाई चुनौती नै के दिइरहेको थिएँ अघिदेखि भने चाहिँ कुनै मान्छेले मलाई दियो भने लिएर आउनुहोस्, अथवा चाहिँ अनियमितता भएको भने प्रमाणित गर्नुहोस्। त्यो चाहिँ केही पनि देखाउन नसक्ने। अनि यसै दियो भनेर चाहिँ यो कुनै कसैले राग चाहिँ के भन्छ उकल्यो भनेर हामी त्यसो पछि लाने त कुरा भएन नि।
हस्, एकदमै तपाईँको बाँकी कार्यकाल पनि तपाईँले जसरी अहिले चाहिँ एकदम एउटा विश्वासका साथ भन्नुभएको छ, यो अब 6-7 महिना पनि यसै गरिरहनु, किनभने गाह्रो छ नेपालमा, किनभने मान्छेले अनेक अनेक गरेर चाहिँ गरिरहेको अवस्था, जोगिनु पर्ने अवस्था पनि छ, काम पनि गर्नुपर्ने अवस्था छ।
अब यस्तो भयो कि अब यहाँ
यो बाँकी समयको कार्यकाल पनि सफल होस्।
चाहिँ तपाईँकोलाई लास्टमा एउटा के भन्छ नि, अब यो काम गर्ने जोगिने भन्ने विषय चाहिँ अब यो कस्तो समाज बनायो भने चाहिँ काम गर्ने मान्छेले तपाईँले त सिभिल एभिएसनको डिजीलाई बोलाएर तपाईँ यो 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 काम गर्नु हामी छौँ भनेर कसैले पनि भन्दैन हेर्नुहोस् होइन। जोगिनुहोस् भनेको नि समाज के हो भने सबैतिर बन्दुक लिएर बसेको छ है काम गर्ने मान्छेको, जसले पनि ठोक्छ भन्नेमा जानु पनि तपाईँहरू पनि यसलाई चाहिँ होइन, यो त सबै हामी उत्पादनै हो नि, समाजको उत्पादन हो होइन।
होइन, हामी त त्यसमा त कुरै भएन। त्यसमा
यसलाई चाहिँ हामीले समाजलाई चाहिँ अब पोजिटिभ समाज बनाउनुतिर लाग्नु पऱ्यो। काम गर्ने मान्छेलाई चाहिँ जगेर्ना गर्नुहोस्, उत्साह दिनुहोस्, हौसला दिनुहोस्। सुन्नुहोस् है,
हाम्रो काम चाहिँ यसरी बोलाएर तपाईँको कुरा भनिदिएपछि नै मान्छेले थाहा पाउला भनेर हो।
ठिक हो, हौसला दिनुहोस्, हौसला दिनुहोस्, हौसला दिनुहोस्। र चाहिँ अब कसैले गल्ती गरेको छ भने चाहिँ तपाईँले धेरै उनी गर्नु पर्दैन, गल्ती गर्ने मान्छे त यसै जान्छ कि नेपालको कानुन त्यति कमजोर छैन कि, हेर्नुहोस् कमजोर कानुन छैन नि हाम्रो, त्यस कारणले त्यो जान्छ।
छैन, तर कार्यान्वयनमा कमजोर छ, अब देखिएको पनि छ कतिपय उसमा
कति कति केसहरूमा देखिरहनु भएको छ नि तपाईँले, कानुन कमजोर छैन कि।
छैन।
र चाहिँ 3.5 वर्षमा एकजना मान्छे 100वटा अनियमितता गरेर बस्न सक्दैन कि, यो कुरा बुझ्नु पऱ्यो कि जति विवाद गऱ्यो नि। र यो यति कुराहरू मैले कति क्लियर गर्न सकेँ सकिनँ होइन। अब तपाईँहरूलाई धेरै धन्यवाद छ रातो पार्टीलाई, तपाईँलाई विशेष त तपाईँलाई धन्यवाद छ।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, thank you, हस्।
हस्, आज हामीले मूलत नेपालको नागरिक उड्डयनको क्षेत्रकोमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।